ल साथीहरू नमस्ते, स्वागत गरेँ है। के छ तपाईँहरूको हालखबर? ल लगभग एक महिनामा आउँछ है, सामान्यतया एक महिना 35 दिनमा आउँछ, कहिलेकाहीँ त्यति नै लाग्दैन, नर्मल्ली एक महिना भनौँ न। ए त्यस्तो हो, ओके ठिक छ। I am fine and you भन्नुभयो, I am fine thank you. ल आज भित्री मधेसबाट सुरु है, ओके गुड। ल रिजल्ट के फर्स्ट पेपर भएको कति महिनामा चाहिँ रिजल्ट आउँछ भन्ने कुरो गर्नुभयो, करिब एक महिनाको। ल सोलर सिस्टमको सानो के हो उपग्रह भन्नुभयो, डिमोस हो है, प्राय किताबमा लिडा भनेर लेखा हुन्छ, डिमोस हो सानो। ल ओके हो, भोलि आउँछ विज्ञापन, भोलि आउँछ, एकदम तयार भएर बस्नु होला है। ल भित्री मधेस, भित्री मधेस, भित्री मधेसलाई अर्को शब्दमा दुन प्रदेश पनि भन्छ है, दुन प्रदेश भनेर भन्छ। यो भित्री मधेस भनेको अलिकति फरक खालको भौगोलिक विशेषता भएको ठाउँ हो है। अब राख्न चाहिँ हाम्रो भौगोलिक विभाजन अन्तर्गत भित्री मधेसलाई पनि तराईमा राखेको छ, तर त्यो राख्न मिल्दैन त्यसरी है, किनभने भित्री मधेस भनेको पहाडहरू बिचको मैदानी भाग हो है। दुन प्रदेश अथवा यसलाई चाहिँ उपत्यकाको रूपमा पनि लिने गरिन्छ है। हिमालहरू चुरे र महाभारतको बिचको भूभाग लेख्नु त, भित्री मधेस भनेको ल पूर्वमा भारतको ब्रह्मपुत्र नदीदेखि, ब्रह्मपुत्र नदीदेखि पश्चिममा पाकिस्तानको इन्दुस नदीसम्म, पश्चिममा पाकिस्तानको इन्दुस नदीसम्म, इन्दुस नदीसम्म फैलिएको छ। ए पख्नु पख्नु पख्नु, यो त अहिले चुरेमा लेखौँला है, अहिले नलेखौँ, यो अहिले नलेखौँ, किनभने म त ठ्याक्क चुरे भनेर चुरेमा लेखेँ, यो चुरेमा लेख्ने कुरा हो कि है, भित्री मधेसमा आवश्यक भएन, चुरेमा लेखौँ ल। ल यसलाई ठ्याक्क चुरे पर्वत र महाभारतको बिचको, महाभारत बिचको भूभाग भनेर सम्झे, बिचको भूभागलाई हामी भित्री मधेस अथवा दुन प्रदेश भन्छौँ भनेर सम्झिने है। ल यो कस्तो खालको भौगोलिक क्षेत्र रहेछ भन्दा तलपट्टिबाट दक्षिणतिरबाट चुरेले घेरेको, उत्तरमा महाभारत पर्वतले घेरेको, अथवा यसरी सम्झौँ यो भित्री मधेस, अब सामान्यतया हामीले जिल्ला चिन्छौँ, भित्री मधेसमा पर्ने जिल्लाहरूमा चुरे पर्वत पनि अस्तित्वमा छ अथवा चुरे पर्वत पनि पर्छ, महाभारत चाहिँ पर्वत पनि पर्छ क्या। त्यसो मैले तपाईँहरूलाई भनेको छ नि, नेपालमा तीनवटा तहका चाहिँ 3 लेयरका हिमाली के अरे पहाडी संरचना छ। तल्लो संरचनालाई हामी चुरे भन्छौँ, बिचकोलाई महाभारत भन्छौँ, सबभन्दा माथिलाई हिमाल भन्छौँ। त्यसो हो भने भित्री मधेस भनेको चुरे र महाभारतको बिचमा फैलिएका क्षेत्रहरूलाई भित्री मधेस भनेर भनिँदो रहेछ है। यो बुझ्नु होला, चुरे पर्वत र महाभारतको बिचको भूभागलाई भित्री मधेस भनिन्छ। अब यो नेपालमा यसको लम्बाइको कुरा गर्ने हो भने भित्री मधेसको लम्बाइ करिब 32 किलोमिटरदेखि 64 किलोमिटरसम्म छ र चौडाइ चाहिँ कति चौडासम्म फैलिएको छ भन्यो भने यसको चौडाइ करिब 16 किलोमिटरसम्म फैलिएको छ भनेर सम्झिनु पर्यो। अनि यसको उचाइको कुरा गर्ने हो भने 610 मिटर उचाइसम्म रहेको। त्यस पछाडि नेपालको कति प्रतिशत ओगट्छ भित्री मधेसले? 8.5% ओगट्ने। जनसङ्ख्या 9.87% बसोबास गर्ने। पर्ने जिल्लाहरू 7वटा। पर्ने जिल्ला उसी म ची न दा सु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत, यो पूर्वदेखि पश्चिमसम्म। र अर्को भन्छ क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भन्यो भने दा सी सु म ची उ न भनेर सम्झिने है। यो चाहिँ क्षेत्रफलमा ठुलोदेखि सानो। ल भनेपछि भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ रहेछ, सबभन्दा सानो जिल्ला नवलपुर रहेछ भनेर सम्झिने है। ल हाम्रो भौगोलिक क्षेत्र अनुसार हेर्दा चुरे पर्वत र महाभारत पर्वतको बिचमा रहेको भूभागलाई भित्री मधेस अथवा भनौँ भित्री मधेसलाई तराई र पहाडको सम्मिश्रण भनेर पनि चिनिन्छ। त्यस्तो ठाउँ जहाँ पहाडको विशेषता पनि हुन्छ, जहाँ तराईको विशेषता पनि हुन्छ है, अथवा पहाडै पहाडले घेरिएका, पहाड पनि कस्तो त भन्दा चुरे र महाभारत दुई प्रकारका पहाडले घेरिएको हैन, करिब उपत्यका जस्तै जस्तै भूभाग। ल सुमन उदासी चितवन, अब त्यसरी नपढ्ने, सुमन र चिउसी दाङ घुम्न गए भनेर नपढ्ने, त्यसरी पढ्दा चाहिँ के के हो मात्रै चाहियो, अब चाहिँ झन् बढी पढ्नुपर्छ क्या, त्यसरी छुट्टा छुट्टै पढ्न थाल्नुभयो भने चाहिँ। सुमन र चिउसी दाङ घुम्न गयो भनेर मात्रै भएन, यो दुइटै घोक्न पर्ने भएपछि चिउसी सिउसी किन सम्झिने, डाइरेक्ट यही सम्झिने है। अब तपाईँलाई अब पहिलाको जस्तो कुन कुन जिल्ला पर्छ भनेर मात्रै सोध्दैन आजभोलि, क्रम मिलाऊ भनेर सोधिदिन्छ। यति मात्रै होइन, यो 7वटा जिल्लालाई पनि 4 भागमा बाँडिएको छ है। ल भावर भनेको चुरेको फेद भनेर पढाए होइन हिजो, खास तराईको उत्तरमा चुरे पर्वतको फेदी हो के भावर भनेको है, चुरे पर्वतको फेद हो भावर भनेको, यति सम्झिनुहोस्। ल नवलपुर भनेको पूर्व हो हजुर, अब अहिले पूर्व पश्चिम भन्नु पर्दैन। नवलपरासी पूर्वलाई नवलपुर भन्छ, नवलपरासी पश्चिमलाई परासी भन्छ। परासी यहाँ पर्दैन, परासी तराईमा पर्छ है, परासी तराईमा पर्छ, नवलपुर चाहिँ भित्री मधेसमा पर्छ, किनभने ठ्याक्क दाउन्नेमा गएर चुरेले काटेको छ है। ल ठुलो र सानो जिल्ला यी के त? सबभन्दा ठुलो दाङ, त्यस पछाडि सिन्धुली, त्यस पछाडि सुर्खेत, त्यस पछाडि मकवानपुर, त्यसपछि नवलपुर, त्यसपछि उदयपुर, सबभन्दा सानो नवलपुर है, उदयपुर नवलपुर, सबभन्दा ठुलो दाङ, सबभन्दा सानो नवलपुर है। फुल फर्म मैले लेखिनँ है। ल समुद्री सतहको 100 मिटरदेखि 200 मिटरको भाग भावर प्रदेश। फेरि अर्को कुरा भन्नुभयो के सरस्वती पौडेलले, भावर प्रदेश मैले हिजो कतिदेखि कतिसम्म पर्छ भनेको छु। खास तराईको उत्तरमा पर्छ भने चाहिँ खास तराई कटेर जानु परेन, 200 मिटरसम्म त खास तराई नै हो। 201 मिटरदेखि 380 मिटरसम्मको क्षेत्र भनेर पढाइ होइन हिजो। ल पढ्नु पर्यो है, पढ्नु पर्यो। ल हो, अर्डरमा छ, अर्डरमा छ, पढाइ कुनै न कुनै अर्डरमा हुनुपर्छ। अब ऱ्यान्डमली मात्रै पढेर हुन्न, पढ्नको लागि पढेर भएन, हरेक पढाइको एउटा अर्थ हुनुपर्छ, अर्थपूर्ण पढाइ पढ्नु पर्यो नि। ल हेर्नुहोस्, त्यस पछाडि आएर भित्री मधेसको पनि विभाजनको कुरा गर्ने हो भने पूर्वी भित्री मधेस भनेको छ। पूर्वी भीम लेखेँ है मैले सर्ट फर्ममा, पूर्वी भित्री मधेस। अर्को मध्य भित्री मधेस भनेको छ। आयोगको भन्नुभयो, कुन आयोगको हो यो? मध्य भित्री मधेस। अर्को पश्चिम भित्री मधेस, पश्चिम भीम, र अर्को मध्य पश्चिम भीम भनेर सम्झिने।
मध्य पश्चिम भीम, मध्य पश्चिम भित्री मधेस। ल हेर्नु त, यो सातवटा जिल्लालाई पनि हिजो हामीले खास तराईलाई तीनटा क्षेत्रमा बाँडिन्छ भनेका थियौँ नि, त्यसै गरी यो सातवटा भित्री मधेसलाई तीन भागमा बाँडिन्छ, के अरे चार भागमा बाँडिएको छ। उसी भनेको उदयपुर र सिन्धुली, उदयपुर र सिन्धुली पूर्वी भित्री मधेस, पूर्वमा पर्ने भएर पूर्वी भित्री मधेस भनेको छ। त्यसपछि बिचको तिनटा म ची न, म भनेको मकवानपुर, ची भनेको चितवन, न भनेको नवलपुर, यिनीहरू बिचमा पर्ने भए हुनाले यिनीहरूलाई मध्य भित्री मधेस भनेको छ। त्यसपछि दाङलाई पश्चिम भित्री मधेस भनेको छ, सुर्खेतलाई मध्य पश्चिम भित्री मधेस भनेको छ। ल यो पनि ख्याल गर्नु होला है। सातवटा जिल्ला पर्दो रहेछ, त्यो सातवटा जिल्ला मध्ये सातवटा जिल्लालाई पनि चारवटा उपविभाजन गरेको रहेछ। अझ उपको पनि उप होइन, भित्री मधेस आफैमा उपविभाजन थियो, अब उपको खुप होला, खुप विभाजन भनेर सम्झ है। यो पनि एक्जाममा सोधेको छ है। मध्यभूमिमा आउने बेलै भएको छैन, कहाँ अहिले हुन्छ त नि भने नआत्तिन्न, तराई सक्यो बल्ल, अब बल्ल पहाडमा जाने हो, पहाडमा होला नि त चुमम भनेको। ल अब पहाडी प्रदेशको उपविभाजन, पहाडी प्रदेशको उपविभाजन, उपविभाजन भनेर सम्झ्यौँ। के भन्नु पढेका थियौँ हामीले पहाडी प्रदेशको उपविभाजन? चुमम भन्न पढेका थियौँ, चुमम। ल एक नम्बरमा चुरे पर्वतको बारेमा कुरा गरौँ। चुरे पर्वत पूर्वमा, अघि मैले लेखाउन लागेको यहाँ हो कि लेख्ने, पूर्वमा भारतको ब्रह्मपुत्र नदीदेखि, ब्रह्मपुत्र नदीदेखि पश्चिममा पाकिस्तानको इन्दुसम्म, पश्चिममा पाकिस्तानको इन्दुस नदीसम्म फैलिएको रेन्जलाई हामी चुरे पर्वत भन्छौँ। त्यस पछाडि नेपालभित्रको कुरा गर्ने हो भने नेपालभित्र मेचीदेखि महाकालीसम्म करिब 800 किलोमिटर लम्बाइमा फैलिएको, लम्बाइ रहेको। यो दुवै प्रश्नहरू खरिदारलाई सोधेको, खरिदार 2078 मा सोधेको। तलका भनाइहरू विचार गर्नुहोस् भनेर कमा पूर्वमा भारतको ब्रह्मपुत्रदेखि पश्चिममा पाकिस्तानको इन्दुस नदीसम्म चुरे पर्वत फैलिएको छ, शिवालिक पर्वत फैलिएको छ भनेर दियो। अनि खमा नेपालभित्र पूर्वदेखि पश्चिमसम्म करिब 800 किलोमिटर लम्बाइमा फैलिएको छ भनेर दियो। तलका भनाइ विचार गर्नुहोस्मा दुवै सही हुने गर्दा है। खरिदारलाई पोहोर वर्ष सोधेको प्रश्न। सर यी विभाजनको स्रोत के होला भन्नुभयो सुमनजीले। अब त्यो स्रोत खोजेर बस्ने होइन, सुई सुई पढ्ने। सामान्यतया पूर्वमा पर्ने भएर पूर्वी भित्री मधेस भन्यो। अब यो मकवानपुर, चितवन, नवलपुर भनेको ठ्याक्कै हिजो हामीले खास तराईको विभाजन हेरे जस्तै यो भनेको हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो कि, चितवन राष्ट्रिय निकुञ्जले ठ्याक्कै काटेको छ नि चुरेले, हो त्यो भावनाले बिचमा पर्ने भावनाले यसलाई बिच भन्यो। फेरि गएर दाङ देउखुरीमा डुन्डुवाले अर्को काटेको छ, पश्चिममा पर्ने भएर दाङलाई पश्चिम भन्यो, सुर्खेत अझै त्योभन्दा पश्चिम पर्ने भएर भित्री के अरे मध्य पश्चिम भन्यो है। ल ठिक छ। नेपालभित्र मेचीदेखि महाकाली र यसको नेपालभित्रको प्याटर्न कस्तो छ भने पश्चिममा अग्लो है, पश्चिममा अग्लो र पूर्वमा क्रमशः होचिँदै, पूर्वमा क्रमशः होचिँदै होचिँदै बिलाएको भनेर सम्झिने है। फैलिन चाहिँ मेचीदेखि महाकालीसम्मै फैलिएको छ, तर यो चाहिँ कस्तो छ भने पश्चिममा चाहिँ एकदम अग्लो छ, एकदम ठुलो डाँडाको रूपमा होइन, हाइटसम्म फैलिएको छ भने पूर्वतिर चाहिँ बिस्तारै क्रमैसँग होचो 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 हुँदै जाँदा कोशीसम्म सानो रूप पहाडको रूपमा छ, कोशीभन्दा पारी त थुम्काको रूपमा होइन, थुम्कीको रूपमा चाहिँ रहेको छ भनेर भनिएको छ। यो पनि ख्याल गर्नु होला।
त्यस पछाडि आएर यसको उपनामहरू के के हो, के के उपनामले चिनिन्छ चुरे पर्वतलाई भन्दा चुरे पर्वतलाई एउटा चुरिया पर्वत भनिन्छ, चुरिया पर्वत। अर्को शिवालिक पर्वत भनिन्छ, शिवालिक पर्वत, पर्वत अथवा पर्वतमाला। त्यस पछाडि आएर अर्को बाह्य हिमालय भनिन्छ, बाह्य हिमालयको नामले चिनिन्छ। अर्को नवीन पर्वतमालाको नामले चिनिन्छ, नवीन पर्वतमाला हैन। नवीन भनेको कान्छो, नयाँ भनेको कान्छो पर्वतमाला, किनभने महाभारत रेन्ज अनि हाम्रो हिमालहरू भन्दा धेरै पछि मात्रै यो चुरेको चाहिँ विकास भएको भनेर मान्ने गरिन्छ। त्यस पछाडि आएर water recharge in Terai, water recharge in Terai भनेर पनि यो नदीलाई चिनिन्छ, के अरे चुरे रेन्जलाई चिनिन्छ। तेस्रो स्तरका नदी, तेस्रो स्तरका नदीको उद्गम स्थल हो, उद्गम स्थल है। हामी चाहिँ उत्पत्तिको आधारमा अथवा स्तरको आधारमा नेपालका नदीहरूलाई तीनवटा भागमा बाँड्छौँ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। चुरे पर्वतबाट उत्पत्ति भयो भने तेस्रो स्तरको नदी, महाभारतबाट उत्पत्ति भयो भने दोस्रो स्तरको नदी, र हिमालयबाट उत्पत्ति भयो भने पहिलो स्तरको नदी भनेर भन्ने गरिएको छ है। हजुरको नोट नियमित उपलब्ध गराउनु पाए हुन्थ्यो। कस्तो हो त्यो नियमित भनेको? दिनदिनै हो? ल दिनदिनै हो कि के हो? हो चुरे र शिवालिक एउटै हो है, चुरे र शिवालिक एउटै हो। जिके पार लाउन नि गाह्रो छ भन्नु अमिकाजीले, सजिलो भयो त सबैले लाउँछन् के है, सजिलो भयो त सबैले लाउँछन् नि त। गाह्रो छ, गाह्रोलाई नै सजिलो बनाउन हामी यति दुःख गरिरहेछौँ। बाह्य हिमालय सबभन्दा बाहिरपट्टि पर्ने भयो हुनाले बाह्य हिमालय, तर लघु हिमालय होचो हिमालय भन्यो नि महाभारत हो है। ल ख्याल गर्ने, गाह्रो छ भनेर डराएर रोइ कराई गरेर मात्रै हुन्छ त, गाह्रोलाई सजिलो बनाउनु बल गर्ने हो नि त है। गाह्रो त गाह्रै छ नि। ल त्यसो हो भने अब कुरा गरौँ चुरेको उचाइको कुरा गर्ने हो भने 610 मिटरदेखि 610 मिटरदेखि 1872 मिटरसम्म फैलिएको सम्म उचाइ भनेर भनिएको छ। र यसको सबैभन्दा अग्लो भाग कुन हो, अग्लो डाँडा कुन हो, अग्लो हैन टाकुरा कुन हो भन्यो भने कैलालीको गारवा, कैलालीको गारवा। कति मिटर हाइट छ भन्दा यही हो 1872 मिटर हाइटमा छ। चुरेले के अरे चुरे पर्वतमा 7वटा प्रदेश पर्छ, 7 प्रदेश 37 जिल्ला, 7 प्रदेश 37 जिल्ला र 164 नदी प्रणाली पर्छ, नदी प्रणाली पर्ने। हेर्नु त, चुरे पर्वतबाट, चुरे पर्वतमालाबाट 164वटा नदी प्रणालीहरू है, रिभर सिस्टमहरू बग्दा रहेछन् अथवा त्यहाँबाट चाहिँ सुरुवात हुँदा रहेछन् भनेर सम्झिनु। कतिवटा जिल्लामा पर्छ? 37वटा जिल्लामा पर्छ। त्यसो भने मलाई बताउनुहोस्, चुरेले बिचमा काटेको जिल्ला कुन हो? चुरेले बिचमा काटेको जिल्ला कुन हो भन्नु त? यो कर्णालीको पाँचौँलाई सोधेको प्रश्न हो, पोहोर कर्णाली पाँचौँलाई सोधेको प्रश्न। चुरे पर्वतले बिचमा काटेको जिल्ला कुन हो? पहिला दुईटा थियो, अहिले एउटा मात्रै छ। ल सिन्धुली भन्नुभयो, सिन्धुली होला त? ल सिन्धुली हो, सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा चुरे पर्छ? पर्छ? कहिलेबाट पर्न थाल्यो सिन्धुपाल्चोकमा चुरे? तर ल चुरेले बिचमा काटेको जिल्ला कैलाली। पहिला नवलपरासी पनि थियो, नवलपरासी ठ्याक्राके त्यही काटेको ठाउँबाट टुक्रियो, नवलपरासी भन्न पाइँदैन। अब तपाईँसँग भएको किताब यसो हेर्नुभयो भने त्यहाँ के लेख्या छ भने हिमालदेखि चुरेसम्म फैलिएको जिल्ला भनेको छ। हिमालदेखि चुरेसम्म फैलिएको जिल्ला भनेर लेखिदिएको छ।
फैलिएको जिल्ला कुन हो भनेर लेखाएको छ? ल भन्नुहोस् त, तपाईँहरूले पनि पढ्नु भयो होला नि, कुन हो भनेर चाहिँ लेखिदिएको छ किताबमा, भन्नु त। धादिङ होइन, धादिङ होइन, धादिङ त अर्कै हो। हो, शान्ताजीले भन्नु सिन्धुपाल्चोक, सिन्धुली होइन, सिन्धुपाल्चोक लेखाएको छ, सिन्धुपाल्चोक लेखाएको छ। यो सरासर गलत हो है, सरासर गलत हो, किताबमा काट्दै हुन्छ। कुरो बुझ्नुभयो? सरासर गलत छ। किन गलत छ भने यदि सिन्धुपाल्चोकमा तराई पर्थ्यो, मैले भर्खर के भने तपाईँहरूलाई, सबभन्दा माथि हिमाल छ, बिचमा महाभारत छ, सबभन्दा तल चुरे छ भनेर पढाएँ हो। त्यसो हो भने हेर्नुहोस्, यदि सिन्धुपाल्चोक हिमालदेखि चुरेसम्म फैलिएको हुन्थ्यो भने सिन्धुपाल्चोक एउटा यस्तो जिल्ला हुन्थ्यो जसमा हिमाल पनि हुन्छ, महाभारत पनि हुन्छ, चुरे पनि हुन्छ छ। र अर्को कुरो के बुझ्नुहोस् भने हामीले तराईको डिफिनेसन के भनेर पढाएका छौँ? तराई भनेको चुरे पर्वतभन्दा दक्षिणमा रहेका क्षेत्र भनेर पढाएका छौँ। यदि सिन्धुपाल्चोकमा चुरे हुन्थ्यो भने सिन्धुपाल्चोकभन्दा मुनिको काभ्रे पलाञ्चोक पनि तराईमा पर्थ्यो, त्योभन्दा यताको भक्तपुर पनि तराईमा पर्थ्यो, त्योभन्दा यताको काठमाडौँ पनि तराईमा पर्थ्यो। पर्छ? पर्दैन। त्यत्रो जुगल हिमाल भएको जिल्ला सिन्धुपाल्चोक भनेर पढ्छौँ, त्यसैले त्यो कुरा गलत छ है, त्यो कुरा गलत छ। धादिङ चाहिँ हिमालदेखि महाभारतसम्म फैलिएको जिल्ला है, हिमालदेखि महाभारतसम्म फैलिन चाहिँ सम्भव छ। चुरे भनेको जस्तो हो, के अरे भित्री मधेस भनेको फेरि के रहेछ? नेपालमा कतिवटा जिल्ला महाभारतदेखि, हेर्नु त, नेपालमा कतिवटा जिल्ला महाभारत पर्वतदेखि चुरे पर्वतसम्म फैलिएको छ भन्यो भने कति हुन्छ यसको आन्सर मलाई बताउनु त। महाभारत पर्वतदेखि चुरे पर्वतसम्म फैलिएका जिल्ला भन्यो भने कतिवटा हुने भयो भन्नु त? नेपालमा कतिवटा जिल्ला महाभारत पर्वतदेखि चुरे पर्वतसम्म फैलिएका छन् भन्यो भने हो, यसको आन्सर 7 हुने भयो। किनभने भित्री मधेस भनेको त्यही हो जसले माथितिर महाभारतलाई भेट्छ, तलतिर चुरेलाई भेट्छ भने हो नि त। 7वटा जिल्ला महाभारत र चुरेलाई भेट्दो रहेछ। एउटा जिल्ला रहेछ जसले हिमाललाई पनि भेट्दो रहेछ, महाभारतलाई पनि भेट्दो रहेछ, त्यो जिल्ला धादिङ हो, धादिङ हो। कि यो दुईटा भेट्न सम्भव हुन्छ कि यो दुईटा भेट्न सम्भव हुन्छ? यहाँनिर फर्स्टमा सबभन्दा टपमा चाइनाको सिमानामा भएको कुराले भारतको सिमानालाई भेट्ने भनेपछि त अचम्म भएन भने इमेजिन गर्नु त, चाइनाको सिमानामा भएको कुराले भारतको सिमानामा भेट्ने भनेपछि त्यो त गजबै कुरो भयो नि त। यो कुरो सम्भव छैन। ठिक छ। अब क्वेसन आयो भने त्यही हान्ने है। अब त्यही प्रश्न त्यही किताब हेरेर त्यही स्रोत हेरेर प्रश्न बनाइदियो भने त्यो हान्ने, तर लजिकल्ली त्यो कुरा पोसिबल छैन है। मैले यति भन्न खोजेँ तपाईँहरूलाई। अब नभएको कुरो किताबमा गलत लेखाएको कुरो तपाईँहरूलाई मैले वान गरिरहेको छु, किनभने अब कति साथीले अरू अरू सरको किताब पनि पढ्नु भयो होला होइन, फरक फरक राइटरको किताबहरू होला। मैले तपाईँलाई पर्सेन्टेज चेक गर्न भनेको थिएँ, गर्नुभयो? पर्सेन्टेज चेक निकाल्नुहोस्। हिमाली प्रदेशको क्षेत्रफल, पहाडी प्रदेशको क्षेत्रफल, तराई प्रदेशको क्षेत्रफल कति कति लेखाएको छ, पर्सेन्टेजमा कन्भर्ट गर्नु। त्यो किताबमा लेखा सही छ कि गलत छ थाहा पाइहाल्नुहुन्छ। ल, 7 प्रदेश, 37 जिल्ला, 164 नदी प्रणाली र स्थानीय तह पनि थप्न मन लाग्यो थप्नु त 340वटा स्थानीय तह चुरेमा पर्छ। 340वटा स्थानीय तह चुरेमा पर्ने है। ल, 340वटा स्थानीय तहहरू चुरेले भेट्छ। अनि नेपालको कति प्रतिशत भूभाग चुरेले चाहिँ ओगटेको छ? नेपालको 12.78% भूभाग ओगट्छ, भूभाग ओगट्ने है। चुरेले नेपालको 12.78% भूभाग ओगट्छ। हाल 37 जिल्लामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा छ कार्यक्रम। र 13 जिल्लामा, 13वटा जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालनमा छ। चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालनमा छ भनेर सम्झिने है। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम जुन नेपालको के पनि हो, राष्ट्रिय गौरवको आयोजना पनि है। नेपालको राष्ट्रिय गौरवको आयोजना मध्ये राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 37वटा जिल्लामा कार्यान्वयनमा छ र चुरे जलाधार संरक्षण कार्यक्रम चाहिँ 13वटा जिल्लामा सञ्चालनमा छ भनेर हजुरहरूले सम्झिने है। इक्जाममा सोध्छ। ल अब यो इक्जामै दिएको छैन, अब रिजल्टको अरू कुरा नगर्नु न अहिले। ल लेख्छु सन्तोषजी, नआत्तिनु न। क्षेत्रीय नामको कुरा गर्नुभयो तपाईँले, क्षेत्रीय नामको कुरा गरिहाल्छु है, लेख्छु नआत्तिनु। गोर्खा एन्ड धादिङले चितवनलाई टच गर्ने रहेछन् भन्नुभयो। हो, गोर्खा एन्ड धादिङले चितवनलाई टच गर्छ है। ल चुरेको होचो भूभाग भन्ने छैन है, चुरेको होचो भूभाग भन्ने छैन। क्लासमा सबभन्दा लास्ट को भयो भनेर सोध्छ र फर्स्ट को भयो भनेर सोध्छ है। चुरेको सबभन्दा होचो भूभाग भने अब कहाँलाई होचो भने क्रमशः होचिँदै गएर उता चाहिँ अब के अरे के भन्छ त्यसलाई, बुट्यान टाइपमा, खुम्का टाइपमा भएको छ भनेर हामीले कुरा गर्यौँ। कतिपय कुराको चाहिँ ठ्याक्क मेन कुरा होइन, सबभन्दा माथि सबभन्दा अग्लो कुन हो हेरिन्छ, सबभन्दा होचो भन्ने हुँदैन है। ल ओके, ल लेख्नुहोस् चुरेको क्षेत्रीय नाम भनेर लेख्नुहोस्। चुरेको क्षेत्रीय नाम कुन भाग, कुन भेगमा, कुन क्षेत्रमा के भनिन्छ भनेर। कोशी पूर्व के भनिन्छ? कोशी नदीभन्दा पूर्वतिर मैनाचुली वा चुलाचुली भनिन्छ, मैनाचुली वा चुलाचुली भनेर चिनिन्छ चुरे पर्वतलाई। बागमती पूर्व के भनिन्छ भन्यो भने बागमती भन्दा पूर्व भटवाना भनेर चिनिन्छ। चितवनतिर के भनिन्छ भन्यो भने चितवनमा आएर सोमेश्वर भनिन्छ, सोमेश्वर पर्वत भनिन्छ। दाङ देउखुरीतिर जाँदा के भनिन्छ भने दाङ देउखुरीतिर जाँदा डुन्डुवा भनिन्छ, जो पनि हामीले कुरा गरिसक्यौँ। दाङमा डुन्डुवा भनिन्छ। यही त हो नि कुरो। ल यति कुरो सम्झिने चुरेमा है। ल सर अग्लो भागको उचाइ कम छ त 1872 भन्दा। सर अग्लो भागको उचाइ कम छ त 1872 भन्दा। अलि बुझेन तपाईँको है, के भन्नुभयो त? फर्स्ट पेपरको रिजल्ट आएको कति टाइममा इक्जाम? अब त्यो ठ्याक्कै हुन्न कि फर्स्ट पेपरको रिजल्ट आउने बेलामा अनि तोक्ने हो है। त्यसपछिको इक्जाम कार्यक्रमहरू अब आत्तिनै पर्दैन नि, तयारी गर्दै गर्नु न। अब इक्जाम कहिले हुन्छ, रिजल्ट कहिले आउँछ होइन, भ्याकेन्सी कहिले खोल्छ, रिजल्ट कहिले हुन्छ, आफ्नो टाइममा भइहाल्छ। त्यो तपाईँ हामीले टेन्सन गरेर हुन्छ र। 2 नम्बरमा जाउँ, महाभारत पर्वत। महाभारत पर्वत, ल महाभारत पर्वतलाई चुरेको उत्तरमा पूर्वदेखि पश्चिमसम्म अविच्छिन्न रूपमा फैलिएको पहाडी संरचनालाई के भनिन्छ भन्यो भने महाभारत पर्वत भनिन्छ है। अविच्छिन्न भनेको कन्टिन्युअस रूपमा के अरे चुरे पर्वतको उत्तरमा, चुरे दक्षिणमा भयो के अरे त्योभन्दा उत्तरमा भनेर सम्झिनु पर्यो महाभारत पर्वत। महाभारत पर्वत यसका उपनामहरूको कुरा गर्ने हो भने के के उपनामले चिनिन्छ महाभारत पर्वतलाई? लघु हिमालय भनिन्छ, लघु हिमालय। अर्को होचो हिमालय भनेर भनिन्छ, होचो हिमालय। त्यस पछाडि आएर अर्को भनिन्छ नेपालको हावाखोरी, नेपालको हावाखोरी। यसलाई इङ्ग्लिसमा के भन्छ? हिल स्टेसन अफ नेपाल भन्छ।
हिल स्टेसन अफ नेपाल भनेर भन्छ। त्यस पछाडि अर्को के भन्छ? मनोरम हावापानीको क्षेत्र भन्छ, मनोरम हावापानीको क्षेत्र है। ल, यस महाभारत पर्वतलाई नेपालको हावाखोरी अथवा हिल स्टेसन अफ नेपाल भन्ने कारण के हो भन्यो भने सबैभन्दा ब्यालेन्स टाइपको हावापानी यहाँ पाइन्छ है। सबैभन्दा ब्यालेन्स टाइपको हावापानी पाइन्छ, न धेरै जाडो न धेरै गर्मी। चुरेभन्दा दक्षिणमा तराई भनेपछि भित्री मधेस कसरी तराईमा पर्यो? भित्री मधेस चुरे र महाभारतको बिचमा भनेको होइन भन्नु आरजीले। त्यही भएर त नेपालको भौगोलिक विभाजन मिलेको छैन भनेर पहिले भने होइन, मैले भने पहिले भन्दै होइन तपाईँलाई मैले। चुरे पर्वतलाई राख्न चाहिँ तराईमा राखेको छ, तर लजिकल्ली त्यो कुरा जस्टिफाई हुँदैन भनेर अस्तिकै दिन भने हो तपाईँलाई मैले। कुरो बुझ्नुभयो? राख्न नमिल्ने हो त नि, अब राखिदिएको छ के गर्ने, पढ्नु परेन भन्नु परेन है। ल, 1872सम्म गारबाको उचाइ 1872 भने हो के, कहाँ 1812 लेख्नु भयो त नि सन्तोषजीले, 1872 लेख्या हो के। जहाँसम्म गारबा हो त्यहाँसम्म हो के सबभन्दा उचाइ, कति उचाइसम्म छ त भन्दा गारबा लास्ट पोइन्ट भएपछि गारबाको उचाइ जति हो त्यहाँसम्म चुरे पर्वत अस्तित्वमा छ भने 1872 है, 18 एकानी 18, ल है 1872 not 1812। A fast भइरहेछ, यसलाई फास्ट भनेर त अनि गाह्रो हुन्छ नि त साथीहरू है, यतिलाई त फास्ट नभनौँ। ल ल 12 देख्नुभयो होला तपाईँहरूले, 72 हो है, 18 एकानी 18, 18 चौको 72 हो त्यो है। हो 72लाई 12 भनेर हो, त्यो नझुक्किनु होला है, 72 हो। ल महाभारत पर्वतलाई एकदमै ब्यालेन्स हावापानी, ब्यालेन्स टेम्परेचरको क्षेत्र पनि भनिन्छ, न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ, त्यही भएर यसलाई नेपालको हावाखोरी अथवा हिल स्टेसन अफ नेपाल भनिन्छ भनेर सम्झिनु। नेपालको कुल क्षेत्रफलको, नेपालको क्षेत्रफलको कति प्रतिशत यसले ओगट्छ भन्यो भने 25.8% ओगट्छ भनेर सम्झिनु पर्यो है। नेपालको कुल क्षेत्रफलको 25.8% हिस्सा महाभारत पर्वतले ओगट्छ। त्यसपछि उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला, महाभारतसम्म फैलिएको जिल्ला है, महाभारतसम्म फैलिएको जिल्ला कुन हो भन्यो भने धादिङ भनेर सम्झिनु पर्यो है। त्यसपछि आएर अग्लो भाग कुन हो भन्यो भने अग्लो भाग दोलखाको सैलुङ, दोलखाको सैलुङ कति मिटर उचाइमा छ भन्यो भने 3146 मिटर उचाइमा छ है, 3146। तर एकपटक कम्प्युटर अपरेटरलाई 1-2 वर्ष अगाडिको प्रश्नमा के सोधिया छ भने महाभारत पर्वतको सबैभन्दा अग्लो भाग दोलखाको सैलुङको उचाइ कति छ भनेर 3500, 3600, 3700, 3800 भनेर दिएको छ। त्यस्तो आयो भने सबभन्दा सानो जुन छ अथवा सबभन्दा नजिकको भ्यालु जुन छ त्यही हान्ने है। त्यो प्रश्नको आन्सर चाहिँ 3500 मानेर, किनभने सबभन्दा कमै 3500 थियो, 3500, 3600, 3700, 3800 भनेपछि 3500 हुन्थ्यो त्यसको आन्सर। तर एक्ज्याक्ट हाइट भनेको 3146 मिटर हो भनेर सम्झिने। र महाभारत भनेको दोस्रो स्तरका नदीको उद्गम स्थल, दोस्रो स्तरका नदीको उद्गम स्थल हो है, उद्गम स्थल हो भनेर सम्झिने। ल यति कुरा महाभारत। र महाभारतको बनोट कस्तो छ भने जति पनि हाम्रो मार्बल छ नि हैन, हामी चाहिँ गोदावरी भन्छौँ, त्यस पछाडि फुलचोकी भन्छौँ, मार्बलको लागि प्रसिद्ध स्थान। यो चाहिँ एकदम कडा खालको चट्टानले बनेको है, टिप्नु त महाभारत पर्वत कडा चट्टानले बनेको। चुरे भनेको चाहिँ एकदम खुकुलो पहाडी संरचना हो, त्यही भएर चुरे क्षेत्रमा हैन बढी पहिरो गइरहन्छ अनि खोलाहरू भलायो भने पनि त्यसले स्वाट्टै कटान गरेर लैदिन्छ, किनभने एकदम लुज टाइपको बनोट हुन्छ त्यहाँ, बालुवा टाइपको बलौटे बालुवा भएपछि धेरै चाहिँ त्यसले त्यसको होल्डिङ क्यापासिटी कमजोर हुन्छ। तर यसमा चाहिँ एकदम कडा कडा धेरै वर्ष अगाडिदेखिका चट्टानहरू हैन, ठुला ठुला ढुङ्गाहरू हामी देख्छौँ नि बाटोहरूमा, हो ती सबै महाभारत पर्वत श्रेणीको बनोट रहेछ भनेर सम्झिनु पर्यो है। ल 3 नम्बरमा जाने हो भने मध्यभूमि श्रेणी भन्छ, मध्यभूमि श्रेणी भनेर भन्छ। मध्यभूमि श्रेणी भनेको के त भने महाभारत पर्वत र हिमालयको बीचमा, महाभारत पर्वत र हिमालयको बीचमा रहेका उपत्यका टार है, उपत्यका टार, बेसी, बेसी भन्छौँ नि हामी, बेसी, लेक बेसी, बेसी लगायतका क्षेत्रहरूलाई मध्यभूमि श्रेणी भनेर भनिन्छ। मध्यभूमि श्रेणीले नेपालको करिब 29.5% ओगट्ने। त्यस पछाडि आएर यो मध्यभूमि श्रेणीमा विशेष गरी अभ्रक, सिस्ट, ग्रेनाइट, प्रिक्याम्ब्रियन जस्ता महँगा खनिज पदार्थ पाइन्छ, खनिज पदार्थ रहेको है। ल यो मध्यभूमि श्रेणीमा अभ्रक, सिस्ट, ग्रेनाइट, प्रिक्याम्ब्रियन हैन, क्वार्टजाइट जस्ता महँगा खनिज पदार्थहरू रहेको छ भनेर भन्ने गरिएको छ। जस्तो म तपाईँलाई अलिक पछि गएर पढाउँछु नेपालमा कुन टार कहाँ पर्छ भनेर हैन, जस्तो चाहिँ रुम्जा टार, तुमलिङ टार, बटार, मझिम टार हैन, खुमल टार छ नि, चौरजहारी टार, सान्नानी टार, सल्यान टार, त्यस पछाडि आएर अरू के के टार छ, खैरेनी टार, हो यी जम्मै टारहरू यही मध्यभूमि श्रेणीमा पाइन्छ। यिनीहरू चाहिँ करिब करिब उपत्यका टार भने बुझ्नुहुन्छ नि, सम्म परेको भूभाग के, जस्तो उपत्यकाहरू जस्तो हैन, चारैतिर डाँडै डाँडाहरू हुन्छ अनि त्यो डाँडाहरूको बिचमा रहेको मैदानी भूभागलाई मध्यभूमि श्रेणी भनेर विभाजन गरिएको छ। र भौगोलिक रूपमा हेर्ने हो भने महाभारत पर्वतको आसपासमा अथवा महाभारत पर्वतभन्दा उत्तरमा चाहिँ मध्यभूमि श्रेणीहरू रहेको पाइन्छ भनेर सम्झिनु। टार भनेको मैदानी भाग के, सम्म भूभाग, सम्म भएको क्षेत्रलाई टार भनिन्छ है। बेसी, टार, उपत्यका, फाँटहरू। फाँट भने बुझ्नुहुन्छ नि, फाँट के हो? फाँट भनेको सम्म परेका खेतै खेत भएका, गरै गरा भएको ठाउँलाई फाँट भनेको जस्तै त्यस्तै हो। चौरजहारी टार कहाँ पर्छ भनेर सोधिरहेछ इक्जाममा, सल्यान टार कहाँ पर्छ हैन, त्यस पछाडि आएर घुम्दै फिर्दै रुम्जा टार, रुम्जा टार कहाँ पर्छ, तुमलिङ टार कहाँ पर्छ, तुमलिङ टार सङ्खुवासभामा पर्छ भने चुमलिङ टार कहाँ पर्छ भन्छ है। त्यो भनेको खनिज पदार्थ हो के, सिस्ट कि प्रिक्याम्ब्रियन भनेको खनिज पदार्थ, धातुहरू है, महँगा धातुहरू त्यसको जमिन मुनि चाहिँ भूगर्भमा रहेको छ भनेर भनिएको छ। यति सम्झिने है। त्यस पछाडि आएर हिमाली प्रदेशको विभाजनको कुरा गर्ने हो भने हिमाली प्रदेशको उपविभाजनलाई हामीले के भनेका थियौँ, भिमुसी भनेर कुरा गरेका थियौँ अस्ति हिजो। भी भनेको भित्री हिमाली क्षेत्र हो, भित्री हिमाली क्षेत्र हो है, भित्री हिमाली क्षेत्र। अब यो भित्री हिमाली क्षेत्र पनि यसो हेर्दा अलिकति नमिल्या नमिल्या जस्तो लाग्छ यसको उचाइको बनोट हेर्ने हो भने। जस्तो के भन्छ भित्री हिमाली क्षेत्रको उचाइ भन्दा नि यसको उचाइ 2400 मिटरदेखि 5000 मिटरसम्म भनेर भनेको छ क्या है। 2400 मिटरदेखि 5000 मिटरसम्म भनेको छ। तर हिमाली प्रदेशै बल्ल 3000 मिटरबाट सुरु हुन्छ भनेपछि त भित्री मधेस त पहाडमा पनि पर्ने भयो, के अरे भित्री हिमाली क्षेत्र त पहाडमा पनि पर्ने भयो करिब 600 मिटर जस्तो। त्यसैले भित्री हिमाली क्षेत्रलाई यसको केही भाग चाहिँ मध्यभूमिसँग चाहिँ इन्टरसेक्ट भएको देखिन्छ यसरी हेर्दा। त्यही भएर सबै कुरालाई यो नेपालको विभाजनलाई काँक्रो चिरिया जस्तो सर्लक सर्लक चिरा पारेर बुझ्न गाह्रो छ है। त्यसरी छैन, त्यसरी गरिदिया छैन, के गर्ने है। हामीले जसरी चाहिँ विभाजन गरिएको छ हामीले त्यही पढ्न त्यही घोक्न बाध्य छौँ हामी है। ठ्याक्क यहाँदेखि यहाँसम्म यो, यहाँदेखि यहाँसम्म यो, यहाँदेखि यहाँसम्म यो भन्ने जस्तो छैन है। भनेपछि बुझिहाल्नु, 3000 मिटरबाट बल्ल हिमाल सुरु हुन्थ्यो, यो 2400 मिटरबाटै सुरु हुन्छ अरे भित्री हिमाली क्षेत्र। भनेपछि पहाडी भूभागलाई पनि यसले समेट्दो रहेछ केही हदसम्म भन्न सम्झिने। ल, उत्तरमा मुख्य हिमाली क्षेत्र, उत्तरमा मुख्य हिमाली क्षेत्र रहेको, उत्तरमा मुख्य हिमाली क्षेत्र रहेको यस भित्री हिमाली क्षेत्र, यस भित्री हिमाली क्षेत्र, यस भित्री हिमाली क्षेत्रले हिमरेखालाई छुट्याउने काम गर्छ। हिमरेखालाई छुट्याउने भनेर सम्झ। के हो हिमरेखा भनेको? हिमरेखा भनेको यस्तो काल्पनिक रेखा हो। हिमरेखालाई अलिकति परिभाषित गरौँ त। हिमरेखा भनेको यस्तो एउटा काल्पनिक रेखा हो है, इमेजिनरी लाइन हो, काल्पनिक रेखा जसले सधैँभरि हिउँ पर्ने, जसले सधैँभरि हिउँ पर्ने क्षेत्र र मौसमी हिउँ पर्ने क्षेत्रलाई छुट्याउँछ। मौसमी हिउँ पर्ने क्षेत्र छुट्याउने। ल हेर्नुहोस्, हिमरेखा भनेको त्यस्तो एउटा काल्पनिक रेखा हो जसले सधैँभरि हिउँ पर्ने क्षेत्र र मौसमी, अब मौसममा त हाम्रो चाहिँ लगभग 4000-4500 मिटरको हाइटमा सिजनमा त नर्मल्ली हिउँ परि नै हाल्छ, तर हिमरेखाभन्दा माथिको क्षेत्र चाहिँ प्राय 9 महिनादेखि 12 महिनासम्म हिउँ रहिरहन्छ, त्यहाँ हिउँ परिरहन्छ भनेर भन्ने गरिन्छ। हो, यो भित्री हिमाली क्षेत्रले ठ्याक्कै यो हिमरेखाको सिमानाको काम गर्ने रहेछ। किनभने नेपालमा सामान्यतया 5000 को मिटरमा, 5000 मिटर उचाइमा, 5000 मिटर उचाइमा हिमरेखा पाइन्छ है, हिमरेखा पाइने भनेर सम्झिनु पर्यो। भने पछाडि नर्मल्ली 5000 मिटरभन्दा माथि चाहिँ सधैँभरि हिउँ पर्दो रहेछ भनेर सम्झिने है। भनेको सधैँभरि भनेको ठ्याक्कै 365 दिनै नपरे तापनि त्यहाँ चाहिँ अक्सर हिउँ पर्छ है, करिब 9 महिना जति चाहिँ हिउँमै ढाकिन्छ त्यो क्षेत्र भनेर सम्झिने। र यो हिमरेखालाई छुट्याउने काम चाहिँ भित्री हिमाली क्षेत्रले गर्दो रहेछ। र हिमरेखा भन्दै गर्दा एउटा यस्तो अपवादको हिमरेखा छ, नेपालको होचो हिमरेखा। नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो भन्यो भने चाहिँ, नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो भन्यो भने गोर्खाको रुपिनाला हिमरेखा, रुपिनाला हिमरेखा, कतै कतै रूपनाला पनि भन्ने गरिन्छ है, रूपनाला रुपिनाला उयो हो। यो चाहिँ 4500 मिटर उचाइमा पाइन्छ। भनेपछि अपवाद भयो कि भएन? सामान्यतया 5000 मिटरको उचाइमा हिमरेखा पाइन्छ, तर यो गोर्खाको रुपिनाला भन्ने हिमरेखा चाहिँ 4500 मिटरमा भेटिन्छ। त्यसैले यो अपवाद हो भनेर सम्झिने। यस्ता अपवादका कुराहरू इक्जाममा धेरै सोधिरहेको हुन्छ। ल, नपढेकाले देश चलाएपछि यस्तै हो। टारहरूबारे लेखाइदिन्छु के, टारहरूबारे, गुफाहरूबारे अनि भन्ज्याङहरूबारे हामी लेखिहाल्छौँ नआत्तिनु। जम्मै कुरा अहिले यहाँ लेखिदिन थाल्यो खाँदखुँद हुन्छ कि बढी। हामीले एउटाको चर्चा गर्दैछौँ अनि अरू त्यसैमा छिराइदिएपछि प्रसङ्ग मिल्दा अलिअलि त आउँछ, तर त्यसको म छुट्टै टपिकमा, छुट्टै सब टपिकमा कुरा गरिदिन्छु भनेपछि किन अहिले यहाँ खाँदखुँद पार्नु पऱ्यो भनेर हो है, नभए लेखाइदिन्थेँ, मलाई समस्या भयो। ल ए रुबिनालाको तल छु म, भक्त बुढाजी कस्तो राम्रो है। ल ओके, त्यस पछाडि भी मुसी, मु भनेको मुख्य हिमाली क्षेत्र। मुख्य हिमाली क्षेत्र भनेको हाम्रो मेन माउन्टेन रेन्जको सर्भर होइन। ल दुईमा लेखौँ मुख्य हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र। ल मुख्य हिमाली क्षेत्रको भित्री मधेस, ए के अरे खालि भित्री मधेस भन्दो रहेछ कि, भित्री हिमाली क्षेत्र, भित्री हिमाल र सीमान्त हिमाल, सीमान्त हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्रको बिचमा, सीमान्त हिमाली क्षेत्रको बिचमा पर्ने है, बिचमा पर्ने क्षेत्र। ल तल भित्री हिमाली तल पर्दो रहेछ, त्यस पछाडि बिचको मेन सर्भरलाई हामीले मुख्य हिमाली क्षेत्र भन्दा रहेछौँ र त्योभन्दा माथि के हुन्छ, सीमान्त हिमाली क्षेत्र हुन्छ है। जुन चाहिँ नेपालको तिब्बतको सीमावर्ती क्षेत्र भनेको सीमान्त हिमाली क्षेत्र हो, अहिले हामी चर्चा गर्छौँ। र मुख्य हिमाली क्षेत्रमा नेपालका सम्पूर्ण मुख्य हिमाली संरचना, नेपालका सम्पूर्ण मुख्य हिमाली संरचना रहेको क्षेत्र कुन हो भन्यो भने यही मुख्य हिमाल हो है। जस्तो हामी भन्छौँ नि नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छ? नेपालमा 8500 मिटर माथिका हिमाल कतिवटा छ भन्नु त? कतिवटा छ भन्नुहोस् भन्नुहोस्। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छ? 8वटा। हेर हेर, 8वटा भनेको कहाँ 8वटा हुन्छ? सबै 8500 मिटरभन्दा अगाडि माथि छ त। कुन ठाउँमा पर्छ त? कुन ठाउँमा पर्छ? पर्छ कहाँ म घुम्न गएको छ त नि त्यहाँ कुन ठाउँमा पर्छ के पर्छ भनेर सोध्दैन हजुर इक्जाममा है। अब त्यो जम्मै कहाँ म नि गएको छैन त्यहाँ, अनि मैले नि त्यही डाटा पढ्ने हो, तथ्याङ्क हेर्ने हो मैले नि है। अब त्यसको आमाको नाम के, बाको नाम के, कहाँ पर्छ, बिहे भयो कि भएन, कहाँ थाहा हुन्छ त नि, जम्मै थाहा हुन्न नि। ल हो, रेडमी नोट 9 एसजीले कस्तो राम्रो सल्लाह दिनुभएको रहेछ। साथीहरू कति आत्तिनु भएको, सरले यस्तो मजाले स्पष्ट पढाइरहनु भएको छ त हौ, नियम निकाल्न कति हतार भएको। के कस्तो राम्रो कुरा। ल हो, नेपालमा 8000 सीमान्त हिमाली क्षेत्र भनेको के हो भन्नु, यसपछि कुरा गर्ने हो कि यो अन्तिमको सी भनेको त्यही सीमान्त हिमाली क्षेत्र त हो नि भने। अब यहीँ सीमान्तको कुरा गर्दैछ अनि यसको पाला चाहिँ भुक्का भएर बस्ने हो र अहिले त्यसैको बारेमा कुरा गर्छु भनिसकिनँ अघि। ल हेर्नुहोस्, नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल 3टा छ, विश्वमा 4वटा छ। सर्टकटमा सम्झिन मन लाग्यो भने स क लो भनेर सम्झिने, सगरमाथा, कञ्चनजङ्घा, लोत्से। नेपालमा 8000 मिटर माथिका हिमाल बल्ल 8वटा छ। कसरी सम्झिने भन्यो भने स क लो म सी डी एम ए भनेर सम्झिने। नेपालमा 6000 मिटरभन्दा माथिका हिमाल कतिवटा छ भन्यो भने 1311वटा छ। अब यसको नाम भनेर साध्य लाग्छ? लाग्दैन। नेपालमा 5800 मिटरभन्दा माथिका हिमाल कतिवटा छ भन्यो भने 1792वटा छ। ल यसरी यो मेन मेन हिमालहरू जम्मै यही मुख्य हिमाली क्षेत्रको रेन्जमा पर्छन् भनेर सम्झिने। र एकपटक कुन प्रदेशमा हो सोधेको छ प्रश्न, के सोधेको? बागमतीको छैटौँ सातौँ कसलाई हो जस्तो लाग्छ मलाई। 8000 मिटरभन्दा 8000 मिटर माथिका हिमाल नेपालभित्र मात्र अथवा नेपालको सिमानाभित्र भनौँ न, हिमाल नेपालको सिमानाभित्र कतिवटा छ भनेर सोध्यो। ल भन्नु त, नेपालमा भएका 8000 मिटरभन्दा अग्ला हिमालमध्ये नेपालभित्र सिमाना अथवा नेपालको सिमानाभित्र रहेका हिमाल कतिवटा छ? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
ल, सरले नचाहिने कमेन्ट पढेर किन तनाव लिनुहुन्छ, म दङ्ग पर्छु भन्नु शिवराजजीले। होइन, यस्तो हो शिवराजजी, अब हामी यहाँ सबैजना एउटै लेभलको एउटै सोचाइ भएका मान्छे छैनौँ होइन। मेरो चाहना चाहिँ कस्तो हो, तपाईँले भने जस्तो मैले त्यो नराम्रो कमेन्ट देखेपछि इग्नोर गरे भए नि त हुन्थ्यो नि त होइन। इग्नोर गर्न नै सक्छु मैले, तर मेरो चाहना के हो भने हामी सबै मिलेर अगाडि बढ्नुको विकल्प छ र भने बताउनु त मलाई होइन। तपाईँ केही न केही गर्छु, जिन्दगीमा राम्रो गर्छु, सपना पुरा गर्छु भनेर दुःख गरिरहनु भएको छ होइन। तपाईँलाई केही न केही भए पनि कुनै न कुनै रूपमा अलिअलि भए पनि चाहिँ सजिलो बनाउन सकिन्छ कि भनेर म चाहिँ दुःख गरिरहेको छु। अनि हामी एउटै मेन्टालिटी बनाएर होइन, एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढियो भने पो हामीलाई राम्रो त नि। तपाईँले त्यहाँबाट जे जे भने पनि मलाई फरक त केही पर्नेवाला छैन होइन। तपाईँले कमेन्टमा जतिसुकै तल्लो लेभलको गाली गरे नि मलाई हुने केही हो र भन्नु त? मैले हेरेँ देख्छु, नहेरे देख्दिनँ, तर मलाई चाहिँ अलिकति फरक सोध्छु क्या म चाहिँ। म चाहिँ सबैलाई समेटेर अगाडि बढौँ, कोही अलि अगाडि होला कोही अलि पछाडि होला, सबैलाई मिलाएर लैजाउँ होइन। लाज किन बाबा भने जस्तो कि ठुला कुरा किन गर्ने, ठुल्याइ किन गर्ने होइन, मिलाएर एउटा अन्डरस्ट्यान्डिङमा अगाडि बढौँ भन्ने लाग्छ क्या मलाई। त्यो भएर अनि नराम्रो भन्ने साथीहरूले पनि किन त्यस्तो भन्नुभयो होला होइन, तपाईँले कि नबुझेर, मान्छेले किन कसैलाई नराम्रो भन्छ, कि उसको बारेमा थाहा नपाएर कि नबुझेर होइन नराम्रो भन्छ नि त, नराम्रो सोध्छ नि त। त्यही भएर सकेसम्म राम्रै सोच्नुहोस्, पोजिटिभ नै हुनुहोस् होइन, अनि बल्ल लर्निङ चाहिँ दिगो हुन्छ भन्ने कुरा हो क्या। ल हेर्नुहोस्, 8000 मिटरभन्दा माथिका हिमालमध्ये नेपालको सिमानाभित्र मात्रै भनेको नेपालको बाउन्ड्री यो भयो भने यतातिर पर्ने कि बोर्डरमा होइन। जस्तो सगरमाथा हेऱ्यो भने चाइनामा पनि पर्छ, नेपालमा पनि पर्छ। त्यसको स्वामित्व चाहिँ नेपालले पाएको छ, आफ्नो ठाउँमा छ, तर त्यो त हो त आखिर चाइनाको पनि हो आधा। तर नेपालमा 3वटा यस्ता हिमालहरू छन् 8000 मिटरभन्दा माथिका, जो चाहिँ 100% नेपालको टेरिटोरीमा पर्छ, नेपालको भूभागभित्र पर्छ। त्यो हिमालहरू के के हो भन्यो भने एउटा अन्नपूर्ण, कास्कीको अन्नपूर्ण नेपालभित्र मात्रै पर्छ। अर्को गोर्खाको मनास्लु, मनास्लु हिमाल नेपालमा मात्रै पर्छ। र अर्को म्याग्दीको धौलागिरी हिमाल, धौलागिरी हिमाल नेपालभित्र मात्रै पर्छ। योभन्दा बाहेक अरू 5वटा हिमालहरू चाहिँ बोर्डरमा पर्छ है, बोर्डरमा पर्छ। कञ्चनजङ्घा नेपाल र भारतमा पर्छ, अरू 4वटा हिमालहरू नेपाल र चाइनाको बोर्डरमा पर्छ भनेर सम्झिने है। ल, मुख्य हिमाली संरचनाको बारेमा बुझ्नुभयो। मुख्य हिमाली क्षेत्र भनेको हाम्रो हिमालको, हामीले जुन हिमालय भन्छौँ नि, त्यो हिमालयको मेन पाटो भनेकै यही रहेछ भनेर सम्झ। 3 नम्बरमा जाउँ, सीमान्त हिमाली क्षेत्र। सीमान्त हिमाली क्षेत्र साथीहरूलाई हतार भइरहेछ। सीमान्त हिमाली क्षेत्रबाट टिएससीको माविलाई प्रश्न सोधेको 2078मा के भनेर प्रश्न सोध्यो माविलाई भने नेपालको भौगोलिक क्षेत्र अन्तर्गत 6000 मिटरदेखि 7000 मिटरसम्मको क्षेत्र, 7000 मिटरसम्मको क्षेत्रलाई के भनिन्छ भनेर सोध्यो। यही हो सीमान्त हिमाली क्षेत्र है। नेपालको भौगोलिक अवस्थितिको आधारमा 6000 मिटरदेखि 7000 मिटरसम्मको क्षेत्रलाई सीमान्त हिमाली क्षेत्र भनिन्छ। र यो सीमान्त हिमाली क्षेत्र भनेको हिमाल पारीको तिब्बत, हिमाल पारीको तिब्बतको सीमावर्ती क्षेत्र हो, तिब्बतको सीमावर्ती क्षेत्र हो भनेर सम्झ्यो। के हो यो हिमाल पारीको भनेको के हो? सीमान्त हिमाली, सीमान्त हिमाली क्षेत्र भनेको हिमाल कटेर, अनि हिमाल कटेर सम्म भूभाग, पठार टाइप के, पठार भने बुझ्नुहुन्छ नि, अग्लो भागमा रहेको समतल भूभागलाई पठार भनिन्छ हो। यो चाहिँ यसको लम्बाइ छ नि, यसको लम्बाइ चाहिँ करिब 130 किलोमिटरसम्म लामो छ, 130 किलोमिटरसम्म लामो छ। र यो विशेष गरी कुन कुन ठाउँमा पर्छ भन्यो भने हाम्रो मनाङ मुस्ताङमा पर्छ, विशेष गरी मनाङ मुस्ताङ। किन मनाङ मुस्ताङलाई हामीले किन चाहिँ हिमाल पारीको जिल्ला भनेका छौँ भन्नु त? किन हिमाल पारीको जिल्ला भनेको? किनभने मनाङ मुस्ताङमा जानको लागि मेन मेन हिमाल, अघि भनेको अन्नपूर्ण, मनास्लु, धौलागिरी, यो यस्ता मेन मेन हिमालहरू कटेर जानुपर्छ। त्यो भए हुनाले मनाङ मुस्ताङलाई हिमाल पारीको जिल्ला भन्छौँ। यही हो सीमान्त हिमाली क्षेत्र भनेको त्यही हो।
मुख्य मुख्य हिमाली क्षेत्र, अझ यसलाई अर्को के भनिन्छ भने वृष्टि छाया भनेर बुझ्नुहुन्छ। वृष्टि छाया, सीमान्त हिमाली क्षेत्रलाई वृष्टि छायाको क्षेत्र पनि भनिन्छ। वृष्टि छायाको क्षेत्र भनिन्छ। वृष्टि छाया किन भनिन्छ भने खासै यो क्षेत्रमा पानी पर्दैन। किन पानी पर्दैन भने योभन्दा अगाडि नै ठुला ठुला पहाडहरू हिमालहरू भएपछि के हुन्छ, हाम्रो दक्षिणबाट बग्दै के अरे बहँदै गएका पानी पार्ने जे के बादलहरू हुन्छ नि, बादलहरू यहाँसम्म पुग्नै पाउँदैन क्या। किनभने यहाँसम्म पुग्नलाई त ठुला ठुला हिमालहरू कटेर जानु पर्यो, अनि हिमालले त्यसलाई हावालाई ठ्याक्कै रोकिदिन्छ। अनि यो चाहिँ सेप पर्या भन्छौँ नि हामी सामान्यतया, घरको चाहिँ सेप पर्यो, घाम नआउने ठाउँमा भएको सुन्तला अमिलो हुन्छ नि, अहिले सुन्तलाको सिजन छ, घाम आउने पारिलो ठाउँको सुन्तला गुलियो हुन्छ होइन, कहिल्यै घाम नपर्ने सेपमा परेको सधैँ चाहिँ त्यो छाया मात्रै परिरहने ठाउँको सुन्तला अमिलो हुन्छ, त्यसलाई सेप भन्छ, त्यही हो वृष्टि छाया भनेको है। मुख्य हिमालहरू कटेर जाने क्षेत्र यो मेचीदेखि महाकालीसम्म फैलिएको छैन यो, किनभने मैले भने नि सगरमाथा हेरौँ, मकालु हेरौँ, यता लोत्से हेरौँ, यिनीहरू त बोर्डरमा छ, योभन्दा उता त केही छ र नेपालको केही पनि छैन, लास्ट नै यही हो, बोर्डरमै यिनीहरू भएपछि। तर जब हामी यता धादिङ कटेर यता गोर्खातिर आउँछौँ नि, हिमालय पर्वतमाला यसरी घुमेको छ क्या हो, त्यही भएर के अरे मनास्लु यहाँ पर्यो, अन्नपूर्ण यहाँ पर्यो, धौलागिरी यहाँ पर्यो, तर मनाङ मुस्ताङ भनेको यो क्षेत्र हो। नेपालको बोर्डर भनेको चाहिँ बल्ल यहाँनिर गएर तिब्बतसँग भेट्छ मनाङ मुस्ताङ। यो क्षेत्रको लम्बाइ 130 किलोमिटर छ भने हो, यही हो सीमान्त हिमाली क्षेत्र भनेको। फेरि यतातिर आएर रुकुम पूर्वतिर आएर डोल्पातिर आएर फेरि हाम्रो मेन हिमालहरूले बोर्डरको काम गरेको छ भने पछाडि ठ्याक्कै यहाँनिर बिचमा अलिकति भाग चाहिँ मुख्य हिमाली क्षेत्र ठ्याक्कै तल आएको रहेछ, त्योभन्दा पारी पनि नेपाल रहेछ। हो, यो पारीको नेपाललाई हामीले सीमान्त हिमाली क्षेत्र भने हो, जसलाई वृष्टि छायामा पर्ने क्षेत्र भनिन्छ है। ल, यति कुरा सम्झिनु हो। मौसमी वायु भन्न सकियो अथवा मनसुनी वायु भन्न सकियो, जे होस्। किन त्यो ठाउँमा धेरै पानी पर्दैन भन्दा पानी पार्ने बादलहरू त्यो ठाउँसम्म जानै पाउँदैन, किनभने त्यो ठाउँको अगाडिपट्टि नै ठुला ठुला पहाडहरू भएपछि त्यसले ठ्याक्कै त्यहाँनिर रोकिदिन्छ अनि उता जान पाउँदैन भनेर सम्झ्यो। त्यही भएर वृष्टि छायाको क्षेत्र भनेर कुन भौगोलिक क्षेत्रलाई चिनिन्छ भने सीमान्त हिमाली क्षेत्र है, जसलाई हिमाली मरुभूमि, हिमाल कटेर जाने होइन, हिमाल कटेर गएर सम्म भूभाग जुन हाम्रो तिब्बती पठार तिब्बतसँग जोडिएको सीमावर्ती क्षेत्र भनेपछि नेपालको सबैभन्दा तल्लो भाग भारतसँग जोडिएको खास तराई रहेछ। नेपालको सबभन्दा उपल्लो भाग, सबभन्दा माथिल्लो तिब्बतसँग सिमाना जोडिएको भाग सीमान्त हिमाली क्षेत्र रहेछ भनेर बुझ्नु पर्यो है। हालसम्म परीक्षामा सोधेका जिके प्रश्न भइहाल्छ नि, हामी गरिहाल्छौँ त्यो है। ल, बाह्य हिमाल भनेको जस्तो तीन प्रकारका हिमाल भनियो नि, यो हिमाल, बिचको महाभारत, सबभन्दा तलको चुरे, यो मेन हिमाल हिमालय भइहाल्यो यो, यसलाई चाहिँ होचो हिमालय, किनभने हिमालभन्दा होचो हुन्छ यो, यसलाई होचो हिमालय अथवा लघु हिमालय भन्यो। यो चाहिँ हेर्नु त कति बाहिर पऱ्यो कि परेन, यहाँ यो हिमालभन्दा यता यो छ, फेरि योभन्दा पनि बाहिर यो भएपछि त्यही भएर यसलाई बाह्य हिमालय भनेको नाम दिएको हो के। नाम दिएकोमा अब खासै लजिक खोजेर बसेर साध्य लाग्दैन, किन भन्यो होला होइन, यसो किन भनेन होला भनेर कहाँ त्यसको चाहिँ अब गरेर ठेक्का लिएर साध्य हुन्छ त नि है। बाह्य हिमालय भनिन्छ, चुरे पर्वतलाई बाह्य हिमालय भनिन्छ। सामान्यतया त यसो अलिअलि मोटामोटी लजिक त जान्दा भयो, तर अब त्यसैको बारेमा अब पण्डित बनेर न्वारनै गरेर त्यसको सट्टा यो नाम राखे भए के हुन्थ्यो भनेर त अनि जिकेमा कहाँ पार लाग्छ है, त्यसरी त कहीँ नै पुगिन्न। ल, यति सम्झिनु पर्यो। ल सर, यसलाई टेथिस हिमाल किन भनिएको? यस्तो टेथिस हिमाल भन्दा पनि अहिले हाम्रो जुन सगरमाथा लगायतका हिमालहरू भएको ठाउँमा पहिला टेथिस सागर थियो भनेर भनिन्छ। पृथ्वीमा आएको भीषण चाहिँ व्यापक फेरबदलले गर्दा पहिलाको टेथिस सागर भएको ठाउँमा हाम्रा हिमालयहरूको चाहिँ उत्पत्ति भएको भनेर मानिन्छ, त्यही भएर भनेको है। ल, त्यसको अरू केही पनि छैन। 7000 मिटरभन्दा माथिका हिमाललाई के भनिन्छ सर भन्नुभयो धोरुराज अवस्थीजी। ए हजुर, तपाईँहरूले अलिक कुरो बुझ्नु भएन के? यो भने कस्तो हो भने दुई खाले कुरो हुने भयो के। एउटा भनेको यो जुन मेन हिमाल लगभग यसरी यस्तो प्याटर्नमा छ हाम्रो हिमालय संरचना भनेर मैले कुरा गरेँ, भए जति जम्मै मेन हिमालहरू यहीँ छ के, 5000बाट सुरु भएर 8848सम्मका हिमालहरू जम्मै यहीँ छ। अब यसलाई के भनिन्छ अरे? मुख्य हिमाली क्षेत्र भनिन्छ भनेनौँ हामीले, यही हो मुख्य हिमाली क्षेत्र। तर मुख्य हिमाली क्षेत्रभन्दा पछाडि परेका, मुख्य हिमाली क्षेत्रभन्दा उत्तरमा पनि नेपालको केही भूभागहरू छ। त्यो भूभागहरू चाहिँ समुद्री सतहबाट करिब 6000 मिटरदेखि 7000 मिटरसम्म फैलिएको छ। त्यो ठाउँलाई चाहिँ सीमान्त हिमाली क्षेत्र भनियो है। तपाईँहरूले यो नबुझ्नुहोस् कि 7000सम्म सीमान्त भनिन्छ, त्यहाँभन्दा माथि के भनिन्छ त भन्ने होइन, त्यो प्रश्न भएन। करिब 5000 मिटरभन्दा माथिदेखि लिएर चाहिँ 8848.86 सगरमाथासम्म जम्मै यही मुख्य पर्वत, मुख्य हिमालय क्षेत्रमा पर्ने भयो क्या, जसलाई हामीले हिमालय पर्वतमाला भन्छौँ नि। त्यो हिमालय पर्वतमालालाई नेपालमा 28वटा हिम श्रृङ्खलामा बाँडेका छन्, जम्मै यही मुख्य हिमाली क्षेत्रमा पर्छ। तर मुख्य हिमाली क्षेत्रभन्दा पछाडि उत्तरमा तिब्बतसँग सिमाना जोडिएको नेपालको केही भूभागहरू छ, जसलाई सीमान्त हिमाली क्षेत्र भनिन्छ। त्यो सीमान्त हिमाली क्षेत्रको उचाइ चाहिँ करिब 6000देखि 7000 मिटरसम्म छ भने हो है। ल, अब यो ठ्याक्कै हेरेर 5000सम्म यो, 7000सम्म यो, अनि त्यहाँभन्दा माथिलाई के भन्छ भन्ने त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। ल, यति बुझ्नु ठिक छ नि। मुख्य हिमालबाट उत्तरतिर हो अरू दुई हिमाल क्षेत्र भन्नु, मुख्य हिमालबाट उत्तरतिर हो अरू दुई हिमाल क्षेत्र, अरू दुई भने कसरी भयो र? यस्तो भयो कि हेर्नु न यार, सबभन्दा माथिपट्टि ल लगभग यति भएको यो सीमान्त हिमाली क्षेत्र भयो, सीमान्त हिमाली क्षेत्र। त्यस पछाडि आएर लगभग यो यसरी यो मुख्य हिमाली क्षेत्र भयो, मुख्य हिमाली क्षेत्र। मुख्य हिमाली क्षेत्रले अरू जम्मै ठाउँमा नेपाल र चाइनाको बोर्डरको रूपमा काम गर्दो रहेछ। ठ्याक्क यो मनाङ मुस्ताङको भेगमा चाहिँ अब यो बोर्डर भएर मुख्य हिमालभन्दा पनि उतापट्टि नेपालको अझै हिस्सा छ भने पछाडि अझै नेपालको भूभाग छ भनेपछि यो यसले सिमानाको काम गर्यो गरेन नि, यो मुख्य हिमाल भयो। मुख्य हिमालभन्दा तलपट्टि अब यतातिर फैलिएको छ भित्री हिमाल, भित्री हिमाल जुन चाहिँ 2400 मिटरबाटै सुरु छ 5000 मिटरसम्म भनेर हामीले चर्चा गरौँ क्या है। ल, यति हो सम्झिने कुरो। अब यसमा अरू तपाईँहरूले त्यो चाहिँ यसमै चाहिँ 10 नम्बरमा सोध्छ कि भन्ने जस्तो हिसाबले सोच चाहिँ बुझ्न खोज्नु हो, त्यसरी सोच्नु हो, केही होइन। तपाईँले यहाँबाट सोध्ने भनेको मैले जे जे अङ्क लेखाएको छु अथवा जुन जुन शब्द लेखाएको छु त्योभन्दा बाहिर एउटा पनि सोध्दैन है। जिकेमा त तथ्य सोध्ने हो, फ्याक्ट सोध्ने हो, हावादारी कुरा सोधेर बस्छ जिकेमा सोध्दैन। त्यो भए हुनाले अलिअलि यसो सन्दर्भ बुझ्नको लागि मोटामोटी यस्तो भएर रहेछ भनेर माइन्ड मेकअप बनाउनको लागि बनाउने, त्योभन्दा बाहेक अरू त्यसैमा चाहिँ झुलेर काम छैन है। ल ठिक छ। ल त्यसो भने अब हामी चर्चा गर्छौँ नेपालका नदीनाला। नेपालका नदीनाला नेपालमा 6000 को हाराहारीमा 6000 नदीनाला रहेको छ, 6000 नदीनाला रहेको छ। जसमध्ये 6000 नदीनाला मध्ये 160 किलोमिटर भन्दा लामो, 160 किलोमिटर भन्दा लामो नदीहरू 100वटा र 11 किलोमिटर भन्दा लामो नदीहरू, 11 किलोमिटर भन्दा लामो नदी 1000वटा भनेर भनिएको छ है। र नेपालमा भएका जम्मै नदीहरूको कुल लम्बाइ हेर्ने हो भने, नेपालमा भएका सबै नदीहरूको कुल लम्बाइ हेर्ने हो भने 45,000 किलोमिटर छ भनेर भन्छ है, 45,000 किलोमिटर छ। नेपालको कुल क्षेत्रफलको अथवा नेपालको 3.9% नदीनालाले ढाकेको छ, नदीनालाले ढाकेको, जसमध्ये पानी मात्रै भएको कति हो भन्यो भने चाहिँ पानी मात्र भएको चाहिँ 0.7% हो है। नेपालका नदीहरूले 170 अर्ब क्युसेक पानी बगाउने भनेको मिटर क्युब पर सेकेन्ड है। क्युसेक भनेको क्युबिक मिटर पर सेकेन्ड भनेको एक सेकेन्डमा 170 अर्ब घनमिटर बराबरको पानी चाहिँ नेपालका नदीनालाले बगाउँछन् एभरेजमा भनेर भनेको। त्यस पछाडि आएर नेपालका नदीहरूको जल भण्डार क्षमता कति छ भन्यो भने जल भण्डार क्षमता 2,02,000 मिलियन क्युसेक, 2,02,000 मिलियन क्युसेक छ। क्युसेक भनेको क्युबिक मिटर पर सेकेन्ड भनेको है, मिटर क्युब पर सेकेन्ड भनेको क्युसेक भनेको है, एक सेकेन्डमा त्यति बराबरको भनेर भनेको। त्यस पछाडि आएर नेपालका नदीनालाले अथवा नेपालका नदीनालाले प्रतिवर्ष 33 करोड 60 टन माटो बगाउने, माटो बगाएर लान्छन्, कटान गरेर लान्छन्। र तपाईहरुलाई थाहा छ नेपालका नदीनालाले माटो बगाउने, यो नभनौँ, उक्त माटो बालुवाले हिन्द महासागरमा बनाएको टापुलाई के भनिन्छ? 2072 सालको शाखा अधिकृतलाई सोधेको प्रश्न। बनाएको टापुलाई न्युमोर भनिन्छ, न्युमोर टापु भनिन्छ। नेपालबाट नेपालका नदीनालाले बगाएर लगेका ढुङ्गा के अरे माटो बालुवाहरूले हिन्द महासागर अथवा बङ्गालको खाडी है, हिन्द महासागरकै एउटा हिस्सा हो बङ्गालको खाडी, त्यही भएर बङ्गालको खाडी भन्न नि सक्छ, हिन्द महासागर भन्न नि सक्छ। हिन्द महासागर अथवा बङ्गालको खाडीमा एउटा टापुको निर्माण भएको छ जसलाई के भनिन्छ? न्युमोर टापु भनिन्छ है, न्युमोर टापु भनिन्छ भनेर सम्झिने। ल, सीमान्त हिमालमा पर्ने जिल्ला मनाङ र मुस्ताङ जिल्ला मात्र हो सर भन्नुभयो। विशेष गरी मनाङ र मुस्ताङको क्षेत्र हो, अरू पनि अलिअलि त हुनसक्छ तर कम्प्लिट छैन। मेन बुझ्नलाई सबभन्दा सजिलो हुने भएर मैले मनाङ मुस्ताङको इक्जाम्पल दिएको है। 90% मनाङ मुस्ताङ नै हो। ल, नेपालको जमिन भयो त्यो अब, ओके ठिक छ। ल, भविष्यमा न्युमोर टापु पनि हिमाल बन्न सक्ला भन्नु हो, ठिक छ, बनेछ भने चढ्न जाउँला है। ल, त्यसपछि आएर नेपालका प्राय ठुला नदीहरू भारतको गङ्गा नदीमा गई मिसिन्छ है। लेख्नुहोस्, नेपालका नदीहरू भारतको गङ्गा नदीमा मिसिने हैन, जसलाई गङ्गोत्री भनिन्छ, गङ्गोत्रीबाट उत्पत्ति भएको गङ्गाजी भनिन्छ, कुराहरू छन्। त्यस पछाडि आएर नेपालको जलस्रोतले विश्व जलस्रोतको 2.27% ओगट्छ है, 2.27% ओगट्छ। त्यसैले हामीले सामान्यतया अहिलेसम्म पढ्दै आएको मान्दै आएको कुरा के हो भने नेपाल ब्राजिल पछिको जलस्रोतको दोस्रो धनी देश हो भनेर पढ्दै आएछौँ, मान्दै आएछौँ। तर कहिलेकाहीँ फेसबुकतिर यसो झल्याक झुलुक केही फोटाहरू आउँछन् जसले चाहिँ नेपाल 51 52 कतिमा पो छ, के को दोस्रो हुनु भन्ने पनि देखाउँछ। तर अहिलेसम्म जतिपटक सोधेको छ अहिलेसम्म सम्पूर्ण सरकारी माध्यममा नेपाल दोस्रो धनी हो भनेर भनिएको छ। पहिलो धनी भएको ब्राजिलले चाहिँ कति हिस्सा ओगट्छ विश्व जलस्रोतको भन्यो भने 5.67% ओगट्छ भनेर सम्झिनु होला है। नेपालको 2.27% सहित दोस्रो भनेर मान्ने गरिएको छ। अब त्यो जेनरल ट्रुथ जस्तो भइसक्यो है। हामीले 2-3 कक्षातिर पढ्दा पनि त्यही भनेर पढेको, सरकारी माध्यममा पनि सरकारी तथ्याङ्कमा पनि दोस्रो धनी भनेर भन्ने गरिएको पाइन्छ।
त्यस पछाडि आएर नेपालको विद्युत उत्पादन क्षमता कति छ, नेपालको जलविद्युत उत्पादन क्षमता कति छ भन्यो भने अब यसमा दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा भनेको सैद्धान्तिक आधारबाट भन्ने छ। सैद्धान्तिक आधारबाट हेर्नु त, थ्योरिटिकल एस्पेक्टबाट हेर्ने हो भने नेपालका जलसम्पदाको प्रयोग गरेर 83,000 मेगावाट बिजुली निकाल्न सकिन्छ भन्ने व्यक्ति हरिमान श्रेष्ठ हो। हरिमान श्रेष्ठ, जसलाई बिजुलीबा उपनामले चिनिन्छ है। हरिमान श्रेष्ठ, यिनलाई बिजुलीबा भनेर चिनिन्छ। यिनले सन् 1967 मा दिएको तथ्याङ्क है, आफ्नो पिएचडीको थेसिस गर्ने क्रममा यिनले यो कुरा उल्लेख गरे। नेपालको जलसम्पदाबाट, नेपालको जलस्रोतबाट करिब 83,000 मेगावाट बिजुली निकाल्न सकिन्छ भन्ने कुरा यिनले आफ्नो शोधपत्रमा उल्लेख गरे। बिना कुनै रिसर्च, बिना कुनै चाहिँ एक्सपेरिमेन्ट उल्लेख भएको हुनाले यसलाई थ्योरिटिकल आधारमा भनेर भनिन्छ। यिनले यसो भने पछाडि नेपाल सरकारले एसियन डेभलपमेन्ट ब्याङ्कको सहकार्यमा साँच्चै नेपालले निकाल्न चाह्यो भने कति निकाल्न सक्दो रहेछ त भन्ने एउटा सर्वे गर्यो, जसलाई आर्थिक तथा प्राविधिक रूपले भनिन्छ। आर्थिक तथा प्राविधिक रूपले, आर्थिक तथा प्राविधिक रूपले चाहिँ नेपालका जलसम्पदाबाट 42,000 मेगावाट, 42,000 मेगावाट विद्युत निकाल्न सकिने कुरा देखाएको छ है। विद्युत निकाल्न सकिने यो सन् 1983 मा नेपाल सरकारको सर्वे है, जुन एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीसँगको सहकार्यमा नेपाल सरकारले गरेको सर्वेबाट यो तथ्याङ्क सार्वजनिक भयो। त्यही भएर अब प्रश्नले तोकेरै सोध्यो, आर्थिक तथा प्राविधिक हिसाबले नेपालका जलसम्पदाबाट कति मेगावाट बिजुली निकाल्न सकिन्छ भन्यो भने 42,000 भन्ने, अनि सैद्धान्तिक रूपमा भन्यो भने 83,000 भन्ने, केही पनि भनेन भने 83,000 नै सम्झिने। सामान्यतया हामीले 83,000लाई नै बेस मानेर सम्झिने गर्छौँ। जस्तो कोशीको जलविद्युत क्षमता भन्छौँ होइन, सप्तगण्डकीको जलविद्युत क्षमता, सप्तकर्णालीको जलविद्युत क्षमता भन्छौँ नि, त्यो त्यही यही 83,000मा बेस मानेर निर्धारण गरिएको छ है त। ल, 160 किलोमिटरभन्दा लम्बाइ, 160 किलोमिटरभन्दा लामा नदीहरू है, तिनीहरूको लम्बाइ 160 किलोमिटरभन्दा लामा भएका नदी 100वटा छ र 11 किलोमिटरभन्दा लामा लम्बाइ भएका नदीहरू 1000वटा छ भनेपछि बाँकी रहेको 5000वटा नदीहरू 11 किलोमिटरभन्दा पनि छोटो रहेछ भनेर सम्झ है। ठिक छ। 22,000 चाहिँ के हो सर भन्नु, 22,000 भन्ने कहाँ आछ? ल हाल कति विद्युत उत्पादन भएको छ नेपालमा भन्नु, ल भन्नु त, नेपालको आर्थिक अवस्था पढेका साथीहरूले भन्नु त, याद छ? नपढ्ने साथीहरूले फेरि पछि पढ्नुहुन्छ। ल भन्नुहोस्, पढ्ने साथीहरूले भन्नु त, जम्मै हामीले यसको अपरेसन गरिसकेका छौँ। ल भन्नुहोस्, याद छ? ल हेर, 2266 भनेको थिएँ, 2666 होला नि, 2666 है हो, 2666, 2666 मेगावाट। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा उत्पादन भएको बिजुली हो है। नेपालको आर्थिक अवस्थामा बिजुलीको सबै अपरेसन चिरफार गर्छौँ हामी। ल त्यस पछाडि आएर यसो कुरा गरौँ, नेपालका सबैभन्दा छोटा नदीहरू। नेपालको छोटो नदी कुन जिल्लामा पर्छ? छोटो नदी भन्न नि सक्छ। नेपालको सबैभन्दा कम बहाव भएको नदी भन्न नि सक्छ है, कम बहाव भएको नदी भन्न नि सक्छ। कुन जिल्लामा पर्छ भन्यो भने दाङ जिल्लामा पर्छ, दाङमा पर्ने भनेर सम्झिने। त्यसपछि आएर विश्वमै बढी बालुवा ओसार्ने, विश्वमै बढी बालुवा ओसार्ने नदी कुन हो अथवा बालुवा बोक्ने नदी कुन हो भनौँ न। बालुवा बोक्ने नदी कुन हो भन्यो भने ह्वाङ हो नदी, ह्वाङ हो रिभर है, ह्वाङ हो नदी। ह्वाङ हो नदीलाई the yellow river पनि भनिन्छ, the yellow river पनि भनिन्छ। यो चीनमा पर्छ है, चीनमा पर्ने ह्वाङ हो नदी विश्वमै सबैभन्दा धेरै बालुवा बोक्ने हैन, माटो बालुवा बोक्ने ओसार्ने नदी ह्वाङ हो नदी हो भनेर सम्झिने हो। नेपालको सबभन्दा बढी र विश्वकै दोस्रो चाहिँ कोशी हो है। विश्वको दोस्रो चाहिँ सप्तकोशी हो, सप्तकोशी। नेपालको त यसै पनि पहिलो भइहाल्यो, विश्वमै दोस्रो हो भनेपछि कुरो बुझिहाल्नु है। विश्वको पहिलो ह्वाङ हो नदी, दोस्रो सप्तकोशी नदी सबैभन्दा। त्यसै न्युमोर टापु बनाएको छ भनेर कुरा गऱ्यौँ र हामीले है, यही कारण त हो नि। त्यसैले सप्तकोशी नदीलाई नेपालको ह्वाङ हो भनेर पनि चिनिन्छ, नेपालको ह्वाङ हो भनेर चिनिन्छ। नेपालको ह्वाङ हो भनेर कुन नदीलाई चिनिन्छ भन्यो भने नेपालको ह्वाङ हो भनिने भनेर लेख्नु सप्तकोशीलाई। किन? किनभने विशेषताको आधारमा विश्वको ह्वाङ हो भए जस्तै नेपालको कुन हो भन्यो भने नेपालको सप्तकोशी। त्यही भएर ह्वाङ हो नदीलाई अथवा सप्तकोशी नदीलाई नेपालको ह्वाङ हो नदी भनेर भन्ने गरिन्छ। र सप्तकोशी नदी नेपालमा सबैभन्दा बढी धार परिवर्तन गर्ने, स्थान परिवर्तन गरेर बग्ने नदी पनि हो भनेर सम्झिने। भोलि तपाईँहरूलाई मलाई के सम्झाउने भने सर उत्तरवाला नदीहरूबाट सुरु गर्ने भनेर सम्झाउने मलाई, उत्तरवाला नदीहरू। ल तपाईँहरूलाई सकेसम्म सजिलो हुने गरेर ठ्याक्क विशेषता मिल्दाजुल्दालाई समूह समूह बनाएर म उल्लेख गरिदिन्छु। भोलि उत्तरवाला नदीहरू भनेर मलाई सम्झाउने है। ल सर आइएड र बिएड नेपाली र एमए सोसियोलोजी भएकोले सामाजिकमा दिन पाउँछ कि नै भन्नु ध्रुवजीले। अब यस्तो चाहिँ मलाई ठ्याक्कै थाहा हुन्न, हाम्रो पदमराज सरलाई सोध्नुभयो भने सरले ठ्याक्कै भनिदिनु होला तपाईँहरूलाई। यो मलाई चाहिँ त्यति थाहा हुन्न कि अब त्यो कुन कुनले दिन पाउने, के के पाउने। अब सिधा सिधा भयो भने पाइन्छ, थाहा हुन्छ है त। तालहरू अब नदी सकेपछि ताल पढ्ने, ताल सकेपछि झरना पढ्ने, झरना सकेपछि हिमाल पढ्ने, हिमाल सकेपछि भन्ज्याङ पढ्ने है, भन्ज्याङ सकेपछि चाहिँ हावापानी पढ्ने, पढ्दै जाने नि। हामीलाई धर्म संस्कृतिको पुनः पुरानो पिडिएफ अपलोड भएको छ भन्नुभयो। हो, भोलिबाट 9 बजेबाट क्लास गर्नु न भन्नु, मेरो नमिलेर हो क्या हजुर है, मेरो मिल्दैन त्यही भएर हो नि त। दाङमा पर्ने छोटो नदी कुन हो? होइन, दाङमा पर्ने जम्मै छोटो नदी हो कि है, किनभने चुरेबाट निस्केका थर्ड ग्रेडका नदी के तेस्रो स्तरका नदीहरू सबैभन्दा कम बहाव भएका नदीहरू दाङ जिल्लामा पर्छ भनेर है। ल ठिक छ जानकीजी, ताल पनि पढ्नु त पऱ्यो के अरे। ए तपाईँले चाहिँ टार भन्नुभएको थियो, ल ठिक छ, मैले चाहिँ ए टार भन्नुभएको थियो। भन्ज्याङ, भन्ज्याङपछि टार, टारपछि गुफाहरू, गुफापछि भौगोलिक क्षेत्र, तिनका विशेषता है। तपाईँले पढ्न पर्ने कुरा जम्मै पढाउँछु, टेन्सन नगर्नुहोस् है। तपाईँ पढ्नलाई चाहिँ तयार हुनु पऱ्यो, सिक्न खोज्नु पऱ्यो। ल पढाउँछु के केपी भण्डारीजी, सबै पढाउँछु है। ल धर्म संस्कृतिको यस्तो छ कि मैले फाइलमा अगाडिपट्टि टिएससी लेखिदिएको चाहिँ शिक्षक सेवा आएका साथीहरूलाई मात्रै हो, अनि केही पनि नलेखेको चाहिँ अरू साथीहरूलाई हो भनेर बुझ्नुहोस्। शिक्षक सेवा आएको साथीहरूलाई अलिकति छानेर चाहिँ त्यहाँ छ होइन, अलिकति मैले त्यही अनुसारले छानेरै बनाइदिएको छु, त्यही भएर अगाडिपट्टि टिएससी लेखिदिएको छु। ल सम्झिनुहोस् है, सुन्नुहोस्, शिक्षक सेवा आएका साथीहरूले जुनसुकै क्लासको पनि टिएससी लेखेको फाइल हुन्छ तपाईँहरूको है, टिएससी लेखेको फाइल तपाईँहरूको हुन्छ, अनि अरू साथीहरूको चाहिँ केही पनि नलेखेको टपिकको नाम मात्रै भएको फाइल हुन्छ भनेर सम्झ। ल शैलेन्द्र कुमार, हेलो सर, हाम्रो म्यासेज जान्छ कि हजुर? के हो त्यो भने हाम्रो म्यासेज देखिन्छ देखिन्न भन्नुभयो। खै कहीँ छैन तपाईँको म्यासेज, कहाँ देखिन्छ खै? ल तपाईँको म्यासेज छैन, फेरि गर्नु, फेरि गर्नु, अब देखिन्छ। ल रिटर्न पेपरमा जलप्रवाहको आधारमा नेपालको नदीको विभाजन लेख्नुहोस् भनेर सोध्यो भने कसरी लेख्ने? अब हामी जाँदैछौँ कि किन टेन्सन गरे? नदीलाई दुईवटा वेमा विभाजन गरिन्छ, एउटा तिनीहरूको उत्पत्ति हुने स्थानको आधारमा अथवा स्तरको आधारमा, अर्को जलप्रवाहको आधारमा। है एकै दिनमा जीवन जगत छर्लङ्ग हुन्न भनेर भने नि मैले अस्ति। कति पढ्छु, पढाउनु छ, कति पढाउनु छ, अनि किताबमा भएका जम्मै कुरा पढाउनु हो नि, छ नि धेरै पढ्ने कुरा है। ल कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, यो तिनवटा लेख्नु है। रिटर्न पेपरमा जलप्रवाहको आधारमा नदीको विभाजन लेख्नुहोस् भन्यो भने मैले टेबल बनाएर लेखाउँछु, तपाईँहरूले पनि टेबल बनाएर उल्लेख गर्नु। यो हो, यस्तो यस्तो हुन्छ भनेर ड्याङका ड्याङ टेबल बनाएर तथ्यहरू दिने, चेक गर्ने मान्छेलाई ठहरै पारिदिने। आमामामा कति धेरै तथ्यहरू जानेको यसले त, कति धेरै फ्याक्टहरू जानेको भन्ने बनाइदिने है। ल कोशी नदीलाई बिहारको दुःख भनेर चिनिन्छ, चिनिन्छ त नि, चिनिन्न भने त मैले, चिनिन्छ, दामोदर भनिन्छ भारतमा है, त्यो आउँदैछ नआत्तिनु। बल्ल आज अलिकति छुस्स मात्रै सुरु भयो क्या नेपालको नदी नाला है। अब यसमा त के के पढ्नु छ, के के गर्नु छ। ल हेर गायत्री नेपालले चाहिँ के म्यासेज गरे आयो, के भने आयो, छ्या रिप्लाई नै छैन भन्नुभयो। देखे त रिप्लाई गर्ने हो के रे, छैन तपाईँको, खै त कहाँ छ खै म्यासेज? तपाईँहरूले मलाई पनि म्यासेज पढ्नुहुन्न भन्न चाहिँ ल शैलेन्द्रजीको फेरि हजुर भनेको मात्रै देखेँ है। ए कोशी नदीलाई बिहारको दुःख भनेर चिनिन्छ, त्यही त भन्नुभएको रहेछ तपाईँले। त्यो भोलि आउँथ्यो त्यही भएर, तर मैले नदेखेर हो नपढेको। ल अब कम्तीमा मलाई चाहिँ म्यासेज पढ्नुहुन्न, यसो गर्नुहुन्न भनेर नभन्नुहोस् क्या, किनभने मैले हेरिरहेको हुन्छु। संविधानको नोट आएको छैन अल जिके ग्रुपमा भन्नु, ए आशुतोषजी आएको छैन। फेरि मलाई धेरै साथीहरूले हिजो आइसक्यो भन्नु म्यासेज गर्दै हुनुहुन्छ। रिना यादव सिन्नुहुन्छ क्या नदेखेर कुरो गर्नुहुन्छ भने। Present hydro power project product भन्नु न सर। हरिकलाजी, हाइड्रो पावरको प्रोडक्ट अहिले हुँदैन यसमा। नेपालको आर्थिक अवस्थामा विद्युतको बारेमा भए जति जम्मै पढ्छौँ हामी है। प्रसङ्ग मिल्यो भने यसो अलिअलि अलिअलि टिपाउने आफ्नो ठाउँमा छ, अनि जम्मै त्यही लेख्न थालेर त अनि यता कसले पढिदिने हो फेरि। सर अरूले बोलेको सुनिँदैन र अनलाइन क्लासमा? अरूले बोलेको सुन्यो भने मैले बोलेको कसले सुन्ने हो फेरि है। अनलाइन क्लासमा सरले बोलेको सुनिन्छ, अरूले बोलेको सुनिन्छ। सर आफूले नोट बनाउँदा क्लासको बनाउने कि पिडिएफ हेरेर बनाउँदा राम्रो हुन्छ? सरस्वती भट्ट, सुई सुई राम्रोसँग राम्रो अक्षरले सादा पानामा, लाइन नभए पानामा मैले जे जे लेखाउँछु त्यही त्यही लेखाउने, त्यही हो नोट है, त्यही हो नोट। पिडिएफ भनेको कहिलेकाहीँ क्लासहरू छुट्यो, कहिलेकाहीँ के भयो, क्लासको कुनै कुराहरू छुटेको छ, त्यो कभरअप गर्नु पऱ्यो र एकमुष्टमा सर र सुरुदेखि लास्टसम्म हेर्नु पऱ्यो भने पिडिएफ हेर्ने है। र यसो सर र पिडिएफ हेर्ने, कहिलेकाहीँ क्लासमा छुटेका एक दुईवटा कुराहरू पिडिएफमा हुन्छ, त्यो भावनाले। ल ल मैले आजलाई यति सकेको, अब मैले खासै पढाउँदिनँ। अब यत्रो सानो नेपाललाई किन चाहिँ विभाजन गरेको त्यही पनि स्पष्ट छैन, अब के गर्ने है। सेम टु you, मलाई पनि त्यस्तै लाग्छ। ल एन्ड्रोइड ब्लू ड्रोइड, मेरो त खै म्यासेज देखिँदैन किन सर? तपाईँको रियल नाम राखेर आउनु त ठ्याक्कै देखिन्छ तपाईँको म्यासेज है। तपाईँको रियल नाम नभए नामै एन्ड्रोइड ब्लू ड्रोइड त होइन होला नि त। ल नाम राखेर आउनु। कति मजाले टपिक छुट्याएर पढाइरहनु भएको छ साथीहरू, अलिक हतार गर्नुहुन्छ भनेर केपी भण्डारीजीले है, कस्तो राम्रो। सर सिक्स्थ लेभलमा जागिर गर्नेले सेक्सन अफिसरमा फर्म भर्न पाउँछ? पाउँछ, तर सिक्स्थ लेभल नेपाल निजामती सेवाको छैटौँ तह हुनु हुँदैन, त्योभन्दा बाहेक प्रदेशको, स्थानीय तहको, सार्वजनिक संस्थानको अन्त जताको भए तापनि नेपाल निजामती सेवा अन्तर्गतको छैटौँ तहको बढुवा नलिएको अथवा छैटौँ तहको तहमा जागिरे नभएको साथीले दिन पाइन्छ। ल, शिवेन्द्र राज मौर्य रिप्लाई गरिदिनु सरज्यू भन्नुभयो, खै तपाईँको के छ? ए हजुरको क्लास हामीलाई पुरै सम्झनामा नै हुन्छ हजुर, पुरै प्रभावकारी छ हजुरको क्लास भन्नु। ठिक छ, आजको क्लास सकियो है, आजको क्लास सकियो। बुक पनि लिनुपर्छ कि क्लास नै काफी छ भन्नु? अब एउटा बुक चाहिँ तपाईँलाई रिफरेन्सको रूपमा काम लाग्छ भन्ने हो। मैले जिकेमा चाहिँ तपाईँहरूलाई लगभग चाहिने गरेर चाहिने जति कुराहरू सकेसम्म नछुटोस् भन्ने हिसाबले क्लासमै कुरा गरेको हुन्छु है त। ल, ए खुसी लाग्यो, ल ठिक छ, म पनि कस्तो खुसी भएँ। नेपाल चार्टर्ड एकाउन्टेन्टको इक्जाम कहिले हुन्छ? मलाई थाहा हुन्छ त त्यो त। ए चार्टर्ड एकाउन्टको चाहिँ प्रशासनको हो, अस्ति कलेको भ्याकेन्सी होला टाइममा। भित्री हिमाल क्षेत्र मुख्य हिमालबाट उत्तर रहेको छ, मेरो बुकमा यो सही छ, सही हो। भित्री हिमाली क्षेत्र मुख्य हिमालबाट उत्तरमा रहेको छ, उत्तरमा होइन पुष्कर, दक्षिणमा रहेको छ। नेपाल परिचयमा गलत छ, त्यहाँबाट कतिपय किताबहरूमा त्यही रिफरेन्स राखेर लेखेको हुनाले त्यो गलत हो है। मुख्य के अरे भित्री हिमाल मुख्य हिमालको दक्षिणमा पर्छ, यति सम्झ। ल, कुमार सरले चाहिँ झ्याप्प अफ गर्नु, ए होइन म चाहिँ तै पनि केही हो छ कि तपाईँहरूको हेर्नु न, यस्तो तपाईँहरूको मनमा यस्ता दुविधाहरू भइरहेको हुन्छ, अनि यसले त तपाईँहरूको म प्रतिको चाहिँ सधैँभरि एउटा त्यहाँ भन्छ खाडल बनाइरहन्छ नि त होइन। तैपनि तपाईँबाट के नयाँ कुरो आएछ कि तपाईँको त्यो कुराहरू के छ भनेर सर र बरु 2-4 मिनट पछाडि नै भएर पनि मैले हेरिरहेको हुन्छु। सर न्युमो टापुको उचाइ कति होला? अब त्यो ठ्याक्कै त्यस्तो उचाइ चाहिँ मैले उल्लेख हेरेको छैन है, ल हेरिदिउँला है त, हेरेर कति रहेछ त्यस्तो देखिने खाले भेटिने खाले केही रहेछ भने भोलि भनौँ। तर त्यस्तो उचाइ कति छ के कति छ भन्ने चाहिँ त्यति सान्दर्भिक जस्तो लाग्दैन मलाई, तैपनि एकचोटि हेरौँला ल। अब स्थानीयलाई उमेर हद लाउने नलाउने टुङ्गै भएको छैन अहिलेसम्म है, अहिलेसम्म टुङ्गै भएको छैन। धर्म संस्कृतिको पनि टिएससीको छुट्टै छ, किनभने टिएससीले अलिक थोरै पढ्नुपर्छ, अरूले धेरै पढ्नुपर्छ, त्यही भएर अगाडिपट्टि टिएससी लेखाएको छ है। अब भ्याकेन्सी कति दिनमा आउँछ नसोध्नुहोस् भने होइन त, भ्याकेन्सी कहिले आउँछ, इक्जाम कहिले हुन्छ, रिजल्ट कहिले हुन्छ, कहिले पोस्टिङ गर्छ, कहाँ पोस्टिङ गर्छ, कहाँ थाहा हुन्छ त नि, त्यो त समयले बताउँदै जाने हो कुरै है। हामीले प्रश्न सोद्धा मेसेजबाट मात्र हो सर? हो, 1500 जना साथीहरू हुनुहुन्छ, जम्मै बोल्नु थालेर त अनि के हुने हो यहाँ, कसले बोले कसले सुन्ने हो है। त्यही भएर सकेसम्म तपाईँका कुराहरू समाधान हुन्छ, समेटिन्छ तपाईँका जिज्ञासाहरू है, तपाईँहरूले कमेन्टबाटै गर्ने हो। ल, मौलिक हक कार्यान्वयनका लागि कानुन बनेको छ र नेपालमा बनिसकेको छैन भनेर पढेको, सबै मौलिक हकको कानुन बनाएको छैन है, सबै मौलिक हकको कानुन बनाएको छैन। तपाईँले चाहिँ रोजगारीको हकको कानुन के बन्यो त खै? रोजगारीको हकले हक चाहिँ हकको कानुन बन्या हो भने कानुन बमोजिम बेरोजगार भत्ताको चाहिँ उपलब्ध हुनुपर्छ, खै त भयो है, छैन। लगभग आधा उधी कानुन चाहिँ मौलिक हक पनि कानुन बनेर प्रयोगमा आउन सकेका छैन है। संविधानले 3 वर्षभित्र कानुन बनाएर लागू गर भनेर भन्छ, तर नेपालको संविधान अलिकति महत्त्वाकांक्षी पनि देखिएको छ है। किन महत्त्वाकांक्षी भने अब त्यो धान्नै नसक्ने गरेर 31वटा मौलिक हकहरू त्यो नाटक गरे हो, दिन सक्नु छैन, सेवा दिन सक्नु छैन, 31वटा मौलिक हक मात्रै राखेँ भनेर हुन्छ। ल, हिमाल आरोहीको बारेमा हिमाल भन्ने पार्टमा हुन्छ कि अविरलजी है, हिमाल भन्ने पार्टमा चाहिँ हिमाल आरोहीको बारेमा अनि अर्कोको बारेमा भइहाल्छ। ल, युनेस्कोमा 1199 है। युनेस्कोमा 1199 हो। युनेस्को अफिसियल वेबसाइट यही हो, worldheritagesite.unesco.org है। ल खोइ तर तपाईँको यो साइट चाहिँ खुलेन, यो युनेस्को अफिसियल वेबसाइटै हेर्ने हो। ल आजलाई this much for today. राम्रोसँग पढ्नुहोस्,